नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। कार्यपालिका कार्यपालिका जस्तो छैन, न्यायपालिका न्यायपालिका जस्तो देखिएको छैन। न्यायपालिका मात्र होइन, व्यवस्थापिकाको हालत पनि उस्तै छ। व्यवस्थापिकाको तल्लो सदन र माथिल्लो सदन पनि उपलब्धिमूलक देखिएको छैन। व्यवस्थापिका कानुन बनाउन सक्दैन, व्यवस्थापिकाले कानुन बनाउनु पर्ने हो, व्यवस्थापिका कानुन बनाउन सक्दैन। एउटा सिजनमा एउटा कानुन बनाउँछ, त्यो पनि सडकको दबाब र प्रभावले। तर कानुन बनाउँदैन, तर व्यवस्थापिकाले सेवा सुविधा र तलब भने प्रशस्तै खान्छ। अहिले आम मानिसमा एक किसिमको भाष्य स्थापित भएको छ। त्यसकारण थुप्रै दर्जनौं कानुनहरू अलपत्र छ। यही बीचमा राष्ट्रिय सभाको निर्वाचन थप केही सांसदको निर्वाचन पनि हुँदैछ। यसमा दलहरूको गठबन्धन छ, सत्ता गठबन्धन एकातिर छ। प्रमुख प्रतिपक्ष नेकपा एमाले एक्लै उभिएको छ र सत्ता गठबन्धन कसिलो बनाउने प्रयास गरिएको छ भने प्रमुख प्रतिपक्ष पनि एउटा न एउटा सिट उम्काउने प्रयासमा देखिएको छ। राष्ट्रिय सभाको निर्वाचन र राष्ट्रिय सभाले पनि विधेयकहरू तयार पास गर्न सकेको छैन, समितिमा अड्किएका छन् र कहिले समितिलाई दोष लाउने, कहिले संसदलाई दोष लगाउने, यसै गरी यतिखेर संसद र समितिहरू चलिरहेका छन्। आज हामी राष्ट्रिय सभाको निर्वाचनको विषय प्रसङ्ग र संसदले किन कानुन बनाउन सकिरहेको छैन, सेवा सुविधा भत्ता लाने संसद तर कानुन किन बनाउँदैन, यसैले नै अहिलेको व्यवस्थामाथि चुनौती दलहरूले नै थपेका छन्, किनकि कानुन किन नबनाएको भन्ने विषय आम मानिसको चासोको विषय बनेको छ। व्यवस्थापिका फाल्छु भन्नेलाई यसले सहयोग पुर्याएको एक थरी बुझेका मान्छेले त्यो खालको प्रतिक्रिया दिइरहेका छन्। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका सांसद, युवा नेता, प्रतिनिधि सभाका सांसद ठाकुर गैरे, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभाका सांसद, प्रत्यायोजित व्यवस्थापन सरकारी आश्वासन समितिका सभापति माया प्रसाद शर्मा, यहाँलाई पनि स्वागत छ।
नमस्कार।
त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ अधिवक्ता, अन्तर्राष्ट्रिय कानुनका ज्ञाता जानकार कृष्ण चौलागाई, यहाँलाई पनि स्वागत छ। यहाँहरू तिनैजनालाई म स्वागत गर्छु। म गैरेज्यूबाट कार्यक्रम प्रारम्भ गर्छु। राष्ट्रिय सभाको निर्वाचनमा अब राष्ट्रिय सभा हो कि डम्पिङ सभा हो, आम मानिसले यतिखेर व्यङ्ग्य गरेका छन्। म छलफल यहाँबाट प्रवेश गर्छु, त्यसपछि संसदभित्र जान्छु। यो यस्तो खालको भाष्य स्थापित हुँदैछ, संसदलाई तपाईँले के बनाउन खोजेको? म छलफल यहीँबाट प्रारम्भ गर्छु, त्यसपछि तत्त विषयमा प्रवेश गर्छु।
होइन, राष्ट्रिय सभाको निर्वाचन 11 गते हुँदैछ।
हो,
19 सिटमा निर्वाचन र 1 सिट मनोनयन। अब सबै निर्वाचन क्षेत्रमा नेकपा एमाले आफ्नो उम्मेदवार खडा गरेको छ। हामीले हाम्रो तर्फबाट उम्मेदवारी दिएका छौँ।
हजुर,
तपाईँले अघि भन्नुभयो जस्तै नेकपा एमालेको तर्फबाट बनाइएका उम्मेदवारहरू तपाईँले प्रयोग गर्नुभएको भाषाको विपरीत छन्।
एक्लै प्रतिस्पर्धामा छन्।
होइन, एउटा त हामी एक्लै प्रतिस्पर्धामा छौँ, अर्को चाहिँ तपाईँले राष्ट्रिय सभालाई डम्पिङ साइट बनाउन खोजिएको, के खोजिएको डम्पिङ सभा बनाउन खोजिएको भन्ने जुन कुरा गर्नुभएको छ, हामीले उठाएका उम्मेदवारहरू त्यो डम्पिङ सभालाई बनाउन खोज्ने प्रवृत्तिलाई तोड्ने चाहिँ हैसियतका र त्यो क्षमताका साथीहरू नेकपा एमाले उठाएको छ।
हो, डम्पिङ सभा, सामाजिक सञ्जालमा त्यो भाष्यले यतिखेर सांसदलाई व्यङ्ग्य गरिरहेका छन् मानिसहरूले। डम्पिङ छैनन्।
त्यसकारणले चाहिँ यसका जति पनि सचेत मतदाताहरू हुनुहुन्छ, पालिकाका प्रमुख उपप्रमुख अनि प्रदेश सभाका सांसद साथीहरू, उहाँहरूले चाहिँ तपाईँले भनेको तहमा राष्ट्रिय सभालाई जुन गठबन्धनले त्यस प्रकारको बोल्नुपर्ने परिस्थिति बनाएको छ,
गठबन्धनका उम्मेद्वार चाहिँ डम्पिङ उम्मेद्वार।
त्यसलाई जवाफ दिने गरी नेकपा एमालेका उम्मेदवारहरूलाई जिताएर राष्ट्रिय सभालाई कामकाजी व्यवस्थित गर्नको लागि चाहिँ मतदाताहरूले विवेकपूर्ण निर्णय गर्नुहुनेछ र राष्ट्रिय सभा त्यस रूपमा अगाडि बढ्ने परिस्थिति बन्छ भन्ने मलाई लाग्छ।
मङ्सिरको निर्वाचनमा, केन्द्रको निर्वाचनमा हारेका, मङ्सिरको प्रतिनिधि सभाको निर्वाचनमा समानुपातिकमा नपरेका, प्रदेशमा हारेका, समानुपातिकमा नपरेका, स्थानीय तहमा समेत हारेका मान्छेहरू राष्ट्रिय सभामा पुग्न खोज्दैछन्। के हो यो?
होइन, त्यही त त्यसमा चाहिँ त्यसको जुन प्रश्नको एउटा त हाम्रो यो चाहिँ उम्मेदवार बन्नको लागि संविधानले चाहिँ जुन मापदण्ड तोकेको छ त्यो मापदण्ड पुरा गरेका मानिसहरू कानुनत उम्मेदवार बन्न पाउने त्यो एउटा संवैधानिक अधिकारको कानुनी बन्दोबस्तको कुरा भयो।
छ। तर हामीले खोजेको राष्ट्रिय सभा यस्तै हो त?
खालि त्यसमा दलहरूले आफ्नो तर्फबाट उम्मेदवारी दिँदाखेरि आजको आवश्यकता के हो, जनताको अपेक्षा के हो, राष्ट्रिय सभालाई हामीले चाहिँ संविधान बमोजिम कुन तहको, कस्तो प्रवृत्तिको, कुन उचाइको, कुन चाहिँ तरिकाको संसद बनाउन खोजेको हो, त्यसलाई त्यो आज जुन तपाईँले अघि जुन प्रश्नहरू उठाउनुभयो त्यो प्रश्नहरू उठ्न सक्ने प्रश्नहरूको जवाफ हामीले के दिन्छौँ भन्ने कुरालाई चाहिँ हेक्का राखेर त्यस अनुरूप चाहिँ राष्ट्रिय सभालाई राष्ट्रिय सभाको तहको मर्यादित त्यस अनुसारको चाहिँ समावेशी, त्यस अनुसारको चाहिँ सबैले गौरव गर्ने तहको चाहिँ नि उम्मेदवार बनाउने त्यो दायित्व चाहिँ फेरि पार्टीहरूको दायित्व।
प्रमुख प्रतिपक्षका प्रत्याशीहरू चाहिँ हेर्न लायकका छन्।
मैले चाहिँ नेकपा एमाले उठाएका उम्मेदवारहरूका बारेमा खासै प्रश्न उठेको सुनेको छैन,
तपाईँले देखेको राष्ट्रिय सभा र हामीले बुझेको राष्ट्रिय सभा उही होइन,
एउटै हो।
तर गठबन्धनले के बुझेको राष्ट्रिय सभालाई?
त्यसलाई दुईटा अनुसारले हेर्नु पर्यो। एउटा चाहिँ हाम्रो चाहिँ संविधानले, कानुनले राष्ट्रिय सभालाई जुन रूपमा परिभाषित गरेको छ त्यो परिभाषित गरिएको अनुरूपको चाहिँ नि त्यो हेर्दाखेरि त्यस रूपमा देखिने एउटा कुरा। दोस्रो कुरा त्यहाँ गएका मानिसहरूले चाहिँ संविधान बमोजिम ठिक ढङ्गले काम गर्न सक्ने कुरा। तेस्रो कुरा चाहिँ त्यो संविधान बमोजिम काम गर्ने र त्यहाँ गएर उपस्थित हुने कुरा मात्रै होइन कि आज हाम्रो चाहिँ हामीले लडेर लिएर आएको जनता चाहिँ यो देशको बलिदानी सङ्घर्षबाट प्राप्त भएको उपलब्धिहरूलाई चाहिँ अझ बलियो बनाउने, जनताको अपेक्षालाई चाहिँ अपेक्षाकृत ढङ्गले पुरा गर्ने र आम जनताको चाहिँ का बिचमा आज उत्पन्न भएको चाहिँ जुन प्रकारको निराशा छ त्यसलाई आशामा बदल्ने, जुन प्रकारको अविश्वास छ त्यसलाई विश्वासमा बदल्ने र जुन चाहिँ अपेक्षा हो त्यो अपेक्षालाई चाहिँ पुरा गर्न सक्छन् भन्ने चाहिँ एउटा हिसाबले आश्वस्त तुल्याउने हिसाबले चाहिँ सोच्नुपर्ने हो। त्यस रूपमा चाहिँ अब खास गरी चाहिँ पार्टीहरूले त उम्मेदवार बनाइसके, दर्ता भइसक्यो।
बनाइसके।
अब भएका दर्ता भएर उम्मेदवारको रूपमा खडा भएका चाहिँ उम्मेदवारहरूमध्ये तपाईँ हामीले आजको समाजले खोजे बमोजिमको चाहिँ राष्ट्रिय सभाको सदस्य छान्ने अधिकार चाहिँ त्यो राष्ट्रिय सभाका चुनावका मतदाताहरूमा गइसक्यो।
माघ 11 गते निर्वाचनै हुन्छ।
त्यसकारणले त्यही भएर मतदाताहरूले 11 गते आजको समाजले खोजेको, आज चाहिँ उठेका प्रश्नहरूको चाहिँ जवाफ, आजको समस्याको दिन सक्ने तहमा चाहिँ मतदाताहरूले विवेकपूर्ण तरिकाले चाहिँ मतदान गर्नुहुनेछ भन्ने मैले आशा राख्छु।
कस्तो विवेक प्रयोग गर्छन् माघ 11 गते हेर्नुपर्छ। दिन सक्ने खालको परिणाम आओस् भन्ने तपाईँको अपेक्षा। पक्कै पनि गैरेज्यू, शर्माज्यू, तपाईँ सत्ता गठबन्धनको माओवादी निकट सांसद होइन?
हजुर,
फेरि प्रश्न सोधेँ, हारेका, हराइएका, समानुपातिकमा नपरेका, सूचीमा नअटिएका, सङ्घ, प्रदेश र स्थानीय तहमा समेत पराजित भएका पात्रहरू राष्ट्रिय सभामा होइन त्यहाँ पुग्न खोज्दैछन्, त्यहाँ लाने प्रयास गर्दै हुन्छ, के गर्न खोज्या? सक्न खोज्या हो राष्ट्रिय सभालाई?
हजुर, यो एउटा राष्ट्रिय सभाका विषयमा दुईटा विषयहरू उठेको छ। एउटा राष्ट्रिय सभाको हाम्रो मान्यता, अर्थ र औचित्यसँग कतै तालमेल मिलेन कि भनेर भन्ने उठेको छ, त्यो सकारात्मक हो।
हो,
र अहिलेको परिवर्तनलाई दुस्साहसपूर्ण तरिकाले प्रचार गरिएको छ, दुवै ठिक छ। र राष्ट्रिय म भन्दैछु कि राष्ट्रिय सभामा जो अहिले उम्मेदवार बनेको छ, बन्नुभएको छ, बनाइएको छ, त्यो गठबन्धनबाट, गठबन्धन अहिले बनेको विषय पनि भएन।
त्यो त तपाईँहरूकै व्यवहार र प्रवृत्ति देखा पर्दैछ नि त। हो, ल भन्नुहोस् त।
स्थानीय निर्वाचनकोमा पनि गठबन्धनकै माध्यमबाट भयो, मतदाता उही भए। र त्यसपछि प्रदेश निर्वाचन, त्यसका मतदाताहरू प्रदेश निर्वाचनबाट आउने कुरा भयो। त्यो गठबन्धन अहिलेसम्म पनि सत्ता चलिराखेको कारणले मतदाता नै गठबन्धनबाट आएको हुँदा स्वाभाविक ढङ्गले उम्मेदवार बनाउने कुरा गठबन्धनबाट आयो।
गठबन्धनका उम्मेद्वार तपाईँलाई चित्त बुझेको छ?
अब दोस्रो कुरा के छ भन्दाखेरि
र गठबन्धनबाट प्रत्याशी भएका माघ 11 मा जित्ने प्रयास गरिरहेका ती पात्रहरूप्रति तपाईँको भनाइ के छ?
म त्यहीँ पुग्दैछु। अब
तपाईँलाई चित्त बुझेको छ?
जो जो उठाइएको छ, अब त्यहाँ त सिट बाँडफाँडको कुरा हो होइन।
हो।
ठाउँ ठाउँमा यो ठाउँमा यो प्रदेशमा यो उसको मापदण्ड अनुसार रहेको जो जुन हाम्रो संविधानले निश्चित गरेको छ यो यसलाई पर्नेछ भनेर भन्ने कुरा भइसकेपछि त्यहाँका उम्मेदवार स्वाभाविक ढङ्गले आफ्नो आफ्नो पार्टीले बनाउने कुरा हो। जो माओवादी पार्टीले बनाएका, माओवादी केन्द्रले बनाएका 6 जना उम्मेदवार जो हुनुहुन्छ, सही र आन्दोलन, क्रान्ति र बलिदानबाट आएकै व्यक्तित्व भएका कारणले गलत भन्न सक्दिनँ। म दावाका साथ भन्छु, जो 6 जना हुनुहुन्छ उहाँ एकदम
माओवादीले छनौट गरेका उम्मेद्वार चाहिँ सही छन्, ठिकठाक छन्,
हजुर, सही हुनुहुन्छ। अहिले त्यो कोही तपाईँले भनेको स्थानीय तह प्रदेश कहीँ पनि हारेको उम्मेदवार भएको मान्छे होइन,
तर राष्ट्रिय सभालाई प्रतिनिधित्व गर्न सक्ने क्षमता भएका पनि होइनन् भनेर भनिरहेका छन् मान्छेहरूले।
क्षमता भएको मान्छे हो। क्षमतालाई केले भन्ने, केले नाप्ने?
माओवादीको हतियार बोक्ने बित्तिकै राष्ट्रिय सभाको लागि उपयुक्त हुन्छ भनिरहेका छन् मान्छेले।
हजुर,
त्यतिखेर हतियार बोक्ने पात्रहरू नै राष्ट्रिय सभाको लागि उपयुक्त हो त, त्यही हो मापदण्ड भन्दैछन् एक थरी मान्छेले।
त्यो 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 होइन, यो कुरा पनि के होइन भन्दाखेरि हतियार पनि विचारले बोक्ने हो, विचारले बिसाउने हो, होइन? विचार नभइकन उठाउनका निमित्त पनि उसको विचारले उठाएको त्यो कुनै किसिमको भावावेश र आवेग र उत्तेजनाको कुरा होइन। यस कारणले त्यसको बाबतमा नाप्न हुँदैन भनेर भन्ने पनि होइन, किनभने मान्छेले के हुन्छ भने परिवर्तन हुन्छ भनेर भन्ने कुरा थाहा पाउने कुरा पनि त विचारले निर्देशन गरेको कुरा हो नि त। यस कारणले जो व्यक्ति आउनु भएको छ, जो व्यक्ति अहिले छ नि, हजुर, क्षमताले पठाएको, त्यहाँको अब महिलाबाट महिला क्लस्टर पऱ्यो, महिलाको प्रतिनिधि त्यहाँबाट क्षमतावान हुने भयो।
क्षमताले पठाएको कि क्षमताले पठायो कि क्षमताले पठाएको हो कि?
दलितको क्लस्टर पऱ्यो, दलितको प्रतिनिधि क्षमता त्यहीँभित्रको ज्येष्ठ हुनुहुन्छ, ऊ राम्रो हुनुहुन्छ। जहाँ उसको भनौँ खुलाबाट हुन्छ त्यहाँमध्येको छानेकै मान्छे हुन्छ। जुन मान्छे अहिले हामीले 6 जना उठाएको जो छ, हिजो हामीले केही सच्याएका छौँ, हिजो अघिल्लो पटकको हजुरले भने जस्तै उठाएको जस्तै कतै देखिन्थ्यो, तर अहिले हजुर सक्षम कस्तो लाग्छ भन्दाखेरि अब केलाई सक्षम भन्ने, केलाई सक्षम भन्ने, काम गर्ने कुरालाई इमान्दारीपूर्वक काम गर्ने मान्छेलाई सक्षम भन्ने कि विभिन्न प्रकारको होइन धन्दा व्यवसाय र कुनै किसिमको गलत नियत र परिणाम निकाल्ने मान्छेलाई त्यस्तो पात्र।
सक्षम कि भाग पुऱ्याएको भन्ने मेरो प्रश्न हो। सक्षम पात्र हुन् कि भाग पुऱ्याइएका पात्र हुन्? पात्र हेर्दै थाहा हुन्छ नि त मान्यज्यू।
त्यस कारणले के छैन भने अब बाँडफाँड गर्दाखेरि अरूहरूले यसो हेर्दाखेरि त ठिकै पात्र देख्छु मैले, होइन, मेरो उसबाट केही तपाईँको भित्रबाट
अनि तर सबै मान्छेले के बुझ्छन् भन्दाखेरि समग्र गठबन्धनको पात्रहरू कस्ता छन् भनेर बुझ्दाखेरि त्यसमा माओवादी पनि पर्छ। कृष्ण प्रसाद सिटौला मङ्सिर 4 मा पराजित पात्र, अब उनीले 11 गते जितेनन् भनेदेखि संविधान धरापमा पर्छ उनको प्रतिक्रिया।
माओवादी पनि पर्छ।
यस्तो नै हुनसक्छ त मुलुकमा, जनताले पत्याउनु पर्यो नि।
त्यो उसको उहाँले के भन्नुहुन्छ, कसो गर्नुहुन्छ होइन, त्यो उहाँले अब बाँडफाँड
अनि कृष्ण प्रसाद सिटौलाले राष्ट्रिय सभामा जितेन भने यो संविधान धरापमा पर्छ।
गर्दाखेरि त्यो काङ्ग्रेसको भागमा पर्यो, काङ्ग्रेसले उम्मेदवार छनौट गर्ने त्यो माओवादी, काङ्ग्रेसको उम्मेदवार माओवादी छनौट गर्दैन, त्यो जसो जसले पनि गठबन्धन गर्दाखेरि त्यही होला जस्तो लाग्छ।
अनि
हामी हिजो पनि फरक फरक ढङ्गले एमाले पार्टी र माओवादी पार्टी बिचको एकता हुनुभन्दा अगाडि हामीसँगै चुनाव लडेका थियौँ। माओवादी क्षेत्रबाट माओवादीले उम्मेदवार निश्चित गर्थ्यो, एमाले क्षेत्रबाट एमाले निश्चित गर्थ्यो, पछि पार्टी एकता भयो, हामीले जितिसकेपछि होइन आफ्नो उम्मेदवारहरू छनौट गर्ने विषय हो।
खैर म तपाईँसँग आउँछु। पक्कै पनि चोलाज्यू, तपाईँले यो राष्ट्रिय सभाको उम्मेदवारका पात्रहरू चिन्नु भएको छ, देख्नु भएको छ। यो राष्ट्रिय सभाको छनौटले राष्ट्रिय सभालाई चाहिँ कहाँ पुर्याउँछ तपाईँको विचारमा?
यो खास संवैधानिक प्रबन्धबाट हेर्दा चाहिँ राष्ट्रिय सभाको गठनको विषयमा हाम्रो संविधानमा पनि प्रष्ट बोलियो, एज चाहिँ 45 इयर्स र उसँग भएको एक्सपिरियन्सको हिसाबले, अनुभवको हिसाबले उसले देशको हितमा हुने कामहरू गरेको अनुभव प्राप्त व्यक्ति भनिएको छ। तर अहिले दलगत हिसाबमा प्रतिनिधित्व हुने अवस्थामा चाहिँ कस्तो व्यवस्था राखियो भनेदेखि दलबाट छनौटमा पर्यो भनेपछि त्यो व्यक्तिको योग्यता चाहिँ केवल उमेरलाई मात्र आधार मानिन्छ। उमेरगत आधारमा चाहिँ 45 वर्ष पुग्यो मानिलियो, प्रतिनिधि सभाको चुनावमा चाहिँ चुनाव लड्न जाने व्यक्ति 25 इयर्स हुन्छ, त्यो चाहिँ जुझारु, देशलाई केही बनाउन सक्ने नै मान्छे हुन्छ भन्ने अनुमानको आधारमा त्यो व्यवस्था त्यसमा राखियो। संविधानमा, हाम्रो संविधानमा लेखिएको व्यवस्था अनुसार चाहिँ प्रतिनिधि सभामा जाने मान्छे 25 इयर्स एबोभ हुनु पर्यो र राष्ट्रिय सभामा जाने व्यक्ति चाहिँ 45 इयर्स एबोभ भइकन पनि देशको विभिन्न क्षेत्रको गतिविधिमा रेपुटेसन भएको मान्छे हुनु पर्यो भन्ने हाम्रो संविधानले परिकल्पना गर्यो। र
उमेरले परिपक्व, अनुभवले परिपक्व, समाजले पत्याएको र यसले केही नै गर्छ माथिल्लो सदनमा गएपछि भन्ने पात्रहरू पठाउनु पर्थ्यो।
हजुर पर्थ्यो,
तर गएका पात्रहरूले कस्ता छन्? जान खोजेका पात्रहरू अझ।
हजुर हो। त्यो विषयमा हाम्रो संविधानले र अन्तर्राष्ट्रिय जगतले पनि यसलाई फेसिलिटेसन गर्दाखेरि केही न केही मेरिटोक्रेसीमा आधारित व्यक्तित्वहरू राष्ट्रिय सभामा जाउन् र राष्ट्रिय सभा चाहिँ स्थायी सभा भएको हुनाले प्रतिनिधि सभालाई नै त्यसले केही गाइडेन्सको रूपमा काम गर्न सक्छ भन्ने दृष्टिकोणबाट यो गठन थियो। तर यद्यपि अब अहिले हाम्रो गठन प्रक्रिया र इलेक्सन प्रक्रिया आदि इत्यादिमा भनेको विषयमा चाहिँ अब यसको जस अपजस कसले लिने, संविधानमा उभिएको अब्जस कसले लिने भन्ने कुराको निश्चितता नभएको हुनाले गर्दा यहाँ जस्तो सरकार पक्ष भन्छ एउटा गठबन्धन तयार पारेर जान्छ, विपक्षी दल भन्छ आफ्नो हिसाबबाट आफ्ना उम्मेदवारहरू तय गर्छ। त्यसको चाहिँ
उस्तै पर्यो भने विपक्षी नै गठबन्धनमा जान खोज्छ।
हजुर हो, यो विषय चाहिँ के हो भने सर, यसमा चाहिँ जस्तो पब्लिक अडिटको विषय प्रत्येक विषयमा अगाडि आउँछ। पब्लिक अडिट लिनुपर्ने कसले हो? दलको नेताले हो, सत्ता गठबन्धनले हो भनेदेखि प्रधानमन्त्रीले हो।
दलको नेतृत्वले हो।
यो चाहिँ हाम्रो पब्लिक अडिटको विषय चाहिँ यिनीहरूसँग निहित भएर पब्लिक अडिटमा जान सक्ने ल्याकत छैन। दलगत जस्तो गठबन्धन दल भनेर विभिन्न छरिएका सानातिना दलहरूलाई मिलाएर लानुपर्ने हिसाबले उनीहरूले दलको प्रतिनिधित्व अघि माया प्रसाद सरले भन्नुभयो जस्तै माओवादीका सक्षम उम्मेदवार काङ्ग्रेसको हिसाबमा के हुन्छ उनीहरूले जानुन् भन्ने हिसाबको, र अर्को चाहिँ विपक्षी दलको नेता भनौँ न अहिले यो के अरे सत्ता गठबन्धनभन्दा बाहिर रहेको हिसाबले केपी शर्मा ओलीको पार्टीबाट अहिले राष्ट्रिय सभामा जति पनि व्यक्तिहरू उम्मेदवार बनाइएको छ उहाँको पब्लिक अडिट लिनुपर्ने जिम्मेदारी केपी ओलीले हो नि।
हो
उहाँले भन्न सक्नु पर्यो नि त रोस्टरमा यो यो व्यक्तिहरूको यो यो योग्यता हो, 45 इयर्स क्रस भएको छ भनेदेखि यो संविधान अनुसारले भयो।
हो
उहाँको एक्सपर्टिजम चाहिँ यो विषयमा जस्तो राष्ट्रिय सभामा हामीले ल्याउनुको कारण चाहिँ के हो, यो जस्तो इन्टरप्रेन्योर हो भनेदेखि यो उद्योगी हो, यो उद्योगीले यो यो राम्रो काम गरेको छ, राष्ट्रिय सभामा रहेर उहाँले देशलाई यो यो किसिमबाट गाइडेन्स दिन सक्नुहुन्छ, त्यसकारण हामीले ल्यायौँ भन्न सक्ने ल्याकत हुनुपर्थ्यो।
हो।
यहाँ चाहिँ दुइटै शक्तिसँग त्यो ल्याकत नभएको हुनाले फेरि पनि हाम्रो यो राष्ट्रिय सभा अघि तपाईँले प्रस्तावनामा भन्नुभयो जस्तै डम्पिङ सभाको हिसाबमा भागबन्डाको सभामा रूपान्तरण हुने खतरा छ।
डम्पिङ सभा हो कि भागबण्डाको सभा हो कि राष्ट्रिय सभा हो कि कानुन बनाउने सभा हो?
यो कानुन बनाउने सभा हो तर भागबन्डाको सभामा रूपान्तरण हुने जोखिम र खतरा छ।
अनि कहाँ पुग्छ यो? तपाईँ त अन्तर्राष्ट्रिय कानुनको ज्ञाता, अन्तर्राष्ट्रिय कानुनको तपाईँले अध्ययन गर्नुभएको छ, के भन्छ होइन बाहिरी संसदले के भन्छ यस्ता खालका सदनहरूमा?
यो हो, यो विषयमा जस्तो हाम्रो यो राष्ट्रिय सभा भन्नेलाई चाहिँ अन्तर्राष्ट्रिय टर्मिनोलोजीमा जस्तो हाउस अफ इल्डर्स भनिसकेपछि उमेरगत हिसाबमा परिपक्वताको विषय झल्काउँछ। एक्सपर्टिजमको हिसाबबाट हेर्ने हो भनेदेखि समाजका विभिन्न क्षेत्रमा काम गरेर अनुभव भएको र उनीहरूको चाहिँ एक्सपर्टिजम भएको, उनीहरूले विकास गरेको कुराले चाहिँ उनीहरू त्यो क्षेत्रसँगको सरोकारको विषयमा उनीहरूले समाजलाई केही गाइड गरिसकेको, समाजमा उनीहरूको विरुद्ध औँला ठडाउन सक्ने ठाउँ होइन कि समाजले पुजेन्ते भएको व्यक्ति ल्याउनु पर्थ्यो आफ्नो।
आफ्नो क्षेत्र व्यवसायमा योगदान पुर्याएका पात्रहरू लानुपर्ने ठाउँमा भागबण्डाका पात्र पुर्याउँदाखेरि कस्तो कानुन बनाउँछ तिनीहरूले?
अब भन्नु कानुन बनाउने त योसँग कानुन यस्तै बनाउलान् भन्ने कुराको त अहिले अनुमान नगरौँ। कानुन बनाउने विषयमा चाहिँ
यी राष्ट्रिय सभाको सदस्य हुनुहुन्छ, विद्युतीय कारोबार हो कि विद्युतीय व्यापार भन्ने पनि पत्तो पाउँदैन राष्ट्रिय सभाले त। फट्टाको विषय हेर्नुहोस् त ल।
यो विषयको कन्ट्राडिक्टरी छ यस्तो विषयमा।
अनि न सभामुखले न राष्ट्रिय सभाको अध्यक्षले पत्तो पाउँछ, न उद्योग मन्त्री
त्यो त प्रतिनिधि सभाबाट गएको मन्त्रीले पनि राष्ट्रिय सभा मात्र भएन नि।
रमेश रिजाल
रमेश रिजालले पत्तो पाउँछन्, न सांसदहरूले पत्तो पाउँछन्, त्यही पनि पारित गर्छन्। त्यस्तो छ अवस्था।
त्यो समस्या छ।
अनि यस्तो कानुनले मुलुकको हित गर्छ त?
औ यो चाहिँ कस्तो भयो भने विद्युतीय कानुन भनौँ जेसुकै
मैले त्यो दृष्टान्त मात्र राखेको, कस्तो छ राष्ट्रिय सभा, कस्तो हुँदैछ, कहाँ पुग्दैछ भन्न मात्रै खोजेको हो।
यसमा चाहिँ कस्तो भयो भने सर, यसमा हामीले जस्तो इन्टरनेसनल लको विद्यार्थीको हिसाबमा म जति विषय जान्दछु त्यो विषयलाई नेपाली कानुन अनुसार चाहिँ बनाउने सन्दर्भमा व्यावहारिक तहमा हाम्रो कठिनाइ के छ भनेदेखि हामीले भद्दा नकल गऱ्यौँ। हामीले एउटा एक्सपर्टाइज टिम यस्तो राख्नु पर्यो अन्तर्राष्ट्रिय कानुनमा। अघि भन्नुभयो नि हजुरले भन्नुभएका दुईटा शब्दहरूमा खेलोमेलो हुने अवस्था सिर्जना भयो। विद्युतीय कारोबार ऐन अथवा के ऐन भन्नुको पछाडि चाहिँ हामीले त्यस्ता टर्मिनोलोजीहरूको नेपाली परिभाषामा ल्याइसकेपछि अनि त्यसको आधारमा चाहिँ कानुन तर्जुमाको दृष्टिकोण जानु पर्थ्यो। हामीले के गर्यौँ, सञ्चार जगतमा यतिसम्मको छाडातन्त्र कायम गऱ्यौँ कि कुनै पनि प्रधानमन्त्री भनौँ अथवा विपक्षी दलको नेता अथवा सभामुख भनौँ अथवा जोसुकैको पनि खुल्ला विरोध गर्न पाउने प्रणाली हामीले संवैधानिक हिसाबबाट वाक स्वतन्त्रताको प्रत्याभूति भनेर राख्यौँ। अब त्यो राखिसकेपछि हामीभन्दा जान्ने सुन्ने के भयो, जो लगानी गर्छ लगानीकर्ता एनजिओहरूका मान्छेहरू हुने भए, उनीहरूले के गर्ने भए दिनदिनै चाहिँ त्यो किसिमको मिडियालाई उचाल्ने भए। मिडिया मतलब यानि कि जस्तो यहाँ हाम्रो मिडिया भनेर जस्तो रेपुटेसनमा आएको नेसनल मिडिया मात्रै हुँदैन होइन, सामाजिक सञ्जालहरूले चाहिँ खेदो खनिराखेका हुन्छन्,
सामाजिक सञ्जाल अनलाइनहरू, सामाजिक सञ्जालहरू प्रयोग गर्न थाल्यो भनेपछि कानुनलाई पनि प्रभावमा पार्ने प्रयास हुँदैछ।
त्यो प्रभावमा पार्ने।
भनेपछि यस्तो अवस्थामा पुग्दैछौँ। म तपाईँसँग आउँछु एकैछिन गैरेज्यू, यस्तो सदनले के कानुन बनाउँछ?
हजुर।
हामी त तपाईँहरू सदनमा पुगेपछि के अपेक्षा गरेका थियौँ, यतिका युवाहरू पुगेपछि केही तलमाथि हुन्छ, केही सम्मान हुन्छ।
होइन, यसमा चाहिँ
दिनमा 3600 युवाहरू यो मुलुकमा केही पनि हुँदैन भनेर बाहिर रहेका छन्, अन्तर्राष्ट्रिय विमानस्थलबाट नाकाबाट उसै गरी लामबद्ध भएर भारत छिरेका छन्। हामीले त अपेक्षा गरेका थियौँ, खोइ त।
अब यसमा दुईटा पार्टबाट हामीले हेर्नुपर्छ भन्ने मलाई लाग्छ। एउटा त जस्तो संसारका विभिन्न देशहरूमा राष्ट्रिय सभा अथवा माथिल्लो सभालाई आफ्नो देश अनुकूल विभिन्न तरिकाले त्यसलाई चाहिँ व्यवस्थित गर्दै आइएको छ। जस्तो चाहिँ यसलाई चाहिँ विगतमा चाहिँ बेलायतमा अहिले पनि यो लर्डहरूको चाहिँ सभा होइन, एउटा सिङ्गो देशका विभिन्न उसको एउटा प्रतिनिधित्व गर्ने एउटा सभाको रूपमा चाहिँ त्यसलाई लिइयो होइन।
बौद्धिक वर्गको सभा, देशको प्रतिनिधित्व गर्ने छाया देखिने सभा।
हामीले यसलाई चाहिँ कानुन निर्माण गर्ने प्रक्रियामा प्रतिनिधि सभा र राष्ट्रिय सभा सँगसँगै हिँड्ने अर्थमा यसलाई हामीले लियौँ। त्यसकारणले स्वाभाविक रूपले त्यहाँ राष्ट्रिय सभामा गएका सांसदहरूको भूमिकाको खोजी हुनु स्वाभाविक कुरा हो। त्यसले गर्दाखेरि चाहिँ आज हामीले अब एउटा बहस छलफल एउटा केमा छ भन्दाखेरि दुईटा, एउटा चाहिँ पहिलो कुरा आजको संविधान प्रदत्त व्यवस्था बमोजिम राष्ट्रिय सभाको काम कर्तव्य र अधिकार बमोजिम र राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने सांसदहरूको काम कर्तव्य र अधिकार बमोजिम उहाँहरूले भूमिका गर्न सक्ने हैसियतका, त्यस रूपले भूमिका खेल्न सक्ने क्षमता भएका, त्यो सामर्थ्य रहेका व्यक्तिहरूको चाहिँ प्रतिनिधित्व राष्ट्रिय सभामा होस् भन्ने एउटा मनसाय, आम रूपमा अपेक्षा एउटा कुरा छ। त्यसमा दलहरूले उम्मेदवार बनाउँदाखेरि त्यसमा कति चुके कति चुकेनन् त्यो एउटा मूल्याङ्कनको पाटो भयो। जस्तो अघि मान्यजीले चाहिँ हाम्रो गठबन्धन हाम्रो एउटै भए पनि हाम्रो तर्फबाट गएका ठिक छन्, अरूको म भन्न सक्दिनँ भनेपछि अब चाहिँ गठबन्धनकै भए पनि अरूको दलको चाहिँ कुरा म उहाँले मेरा चाहिँ ठिक छन् होइन भनेपछि अब उहाँका ठिक छन् भने उहाँले आफ्नो ठिक भएकालाई भोट हालेर अरू ठिकलाई रोज्ने ठाउँमा उहाँहरू पुग्नुहुन्छ कि पुग्नुहुन्न, गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने प्रश्न उहाँको प्रश्नमा प्रति प्रश्न खडा हुनुभयो।
गठबन्धनकै भए पनि अरूको दलको म जिम्मा लिन सक्दिनँ भन्नुभयो। माओवादीका ठिक छन्, हो पक्कै पनि यो पनि बहसको विषय, यो पनि प्रश्नको विषय हो, पक्कै पनि यो पनि प्रश्नको विषय हो।
एउटा बहस प्रश्न जन्मियो नि त त्यसले होइन, एउटा प्रश्न जन्मियो, के गर्नुहुन्छ त आखिर रिजल्टमा गर्दाखेरि के हुन्छ त भन्ने प्रश्न जन्मियो।
पक्कै पनि।
तर के छ भने त्यस कारणले म अहिले चाहिँ दलहरूले चाहिँ उम्मेदवार बनाउने सन्दर्भमा कहीँ तलमाथि गरेका छन्, चुकेका छन् भने त्यसलाई सच्याउने काम अब मतदाताको ठाउँमा गयो। त्यसले गर्दाखेरि मतदाताहरूले विवेकपूर्ण निर्णय गरेर त्यो अपेक्षा बमोजिमको प्रतिनिधित्व हुने ठाउँमा उहाँहरूले चाहिँ मतदान गरिदिनु भयो भने यो एउटा अपेक्षा बमोजिम करेक्सन हुने र ठिक रिजल्ट आउने एउटा कुरा हुने भयो।
तर यो निर्वाचन त आम मानिसले मतदान गर्ने होइन, पार्टीका प्रशिक्षित पात्रहरूले मतदान गर्छन्, फरक आउन सक्थ्यो रिजल्ट हो।
अर्को त्यही भएर होइन, आम मतदाताले गर्ने भए आम मतदाताको कुरा हुन्थ्यो, तर अहिले चाहिँ स्थानीय तहमा होइन, त्यो भए पनि मतदान त गोप्य छ नि, मतदान त गोप्य छ नि होइन।
पार्टीबाट निर्वाचित पात्रहरूले मतदान गर्छन्, त्यस्तो अवस्थामा पुग्न सक्छ नि त।
त्यहाँ चाहिँ के छ भने कुनै चाहिँ त्यो हुइप त पार्टीहरूले लगाउँछन्, तर के छ भने गोप्य प्रक्रिया त गोप्य छ नि।
तर निर्वाचनको प्रक्रिया गोप्य छ।
त्यहाँ चाहिँ के छ भने गोप्य मतदानमा मैले गाउँपालिकामा निर्वाचित भएको अध्यक्ष उपाध्यक्षले, नगरपालिकाको मेयर उपमेयरले अथवा प्रदेश सभाको सांसदले यो गलत हो भन्ने कुरा बुझ्दा बुझ्दै गलत ठाउँमा भोट हाल्छ भनेर चाहिँ त हामीले अहिले भनिदिनु भएन नि त, मान्न भएन नि होइन।
त्यस्तोमा चाहिँ बालेन शाहले हाल्लान्, हर्क साम्पाङले हाल्लान्, गोपी हमालले हाल्लान्, तर पार्टीका पात्रहरूले हाल्दैनन्।
एउटा यो प्रश्न, यो एउटा कुरा हो, यो एउटा कुरा हो।
हो,
अब दोस्रो कुरा के हो भने अहिले तपाईँले जुन हिसाबले राष्ट्रिय सभाको गरिमालाई प्रतिनिधित्व गर्ने हैसियतमा जुन हिसाबले तपाईँले प्रश्न उठाउनु भएको छ र आज जुन रूपमा बहस भएको छ, जस्तो गएको स्थानीय तहमा पराजित भएको, गएको प्रत्यक्षमा पराजित भएको व्यक्तिहरूलाई उम्मेदवार स्थानीय तहमा भएको अथवा चाहिँ अरू हिसाबले चाहिँ नि त्यसको सिनियरिटीको हिसाबले राष्ट्रिय सभाको गरिमाको हिसाबले त्यस हिसाबले प्रतिनिधित्व हुने र राष्ट्रिय सभाले सिङ्गो देशको एउटा चाहिँ नि सिङ्गो देशको त्यहाँ प्रतिनिधित्व भएको छ भन्ने कुराको अनुभूति हुने हिसाबले आगामी दिनमा राष्ट्रिय सभालाई कसरी यी उठेका प्रश्नहरूको समाधानसहित हाम्रो संवैधानिक प्रणालीमा, निर्वाचन प्रणालीमा हामीले चाहिँ सुधार गर्नुपर्ने एउटा अर्को महत्त्वपूर्ण पाटो छ।
पक्कै पनि आम मानिसको चासोको विषय बनेको छ। स्थानीय तह, प्रदेश सङ्घमा हारेका, समानुपातिक सूचीमा परेका नपरेका सबै छन् यतिखेर। अनि
म त्यो सुधार्नुपर्छ, म त्यो सुधार्नुपर्छ भन्ने ठाउँमा जान्छु।
एमालेका प्रत्याशीहरू पनि, त्यो खालको अनुवाद त छैनन् नि।
अर्को तपाईँले अघि भन्नुभएको र अहिले फेरि जोडिहाल्नुभयो, जस्तो नेकपा एमालेका उम्मेदवारहरूको अघि हाम्रो
ल भन्नुहोस् त। वकिल साहबले भन्नुभयो।
वकिल साहबले पनि भन्नुभएको थियो कि चाहिँ जुन पार्टीले उम्मेदवार आफ्नो खडा गरेको छ, नेकपा एमालेको तर्फबाट खडा भएका उम्मेदवारको नेकपा एमालेको तर्फबाट, गठबन्धनको तर्फबाट उम्मेदवार भएकाहरूलाई गठबन्धनको तर्फबाट, त्यसको पब्लिक अडिटमा उठेका प्रश्नहरूको, पब्लिक बहसमा उठेका, मिडियामा सामाजिक सञ्जालमा उठेका प्रश्नहरूको जवाफ दिने र त्यसप्रति क्लियर गर्ने दायित्व सम्बन्धित दलको हो भन्ने उहाँको भनाइमा म मन्जुर छु। र नेकपा एमालेको तर्फबाट मैले अघि पनि भने कि नेकपा एमालेको तर्फबाट उठाइएका उम्मेदवारहरूको बारेमा मैले त्यति महत्त्वका साथ, त्यो गम्भीर्यताका साथ प्रश्न उठेको थाहा पाएको छैन।
सामाजिक सञ्जाल प्रयोगकर्ताले कार्टुन बनाएर व्यङ्ग्य गरिरहेका छन्,
र मैले चाहिँ यदि बहस गर्ने हो भने यदि व्यक्ति व्यक्तिको
तर छानेका पात्रहरू छानेका पात्रहरू पनि जसरी छानेका पात्रहरू जसरी तपाईँले गठबन्धनका पात्रलाई अलिकति आलोचना गर्नुभयो, टिप्पणी गर्नुभयो, एमालेका पनि छानेका पात्रहरू त प्रशंसा गर्न लायकका त कहाँ को छन् र?
होइन, मैले भने त्यसमा कति सबै पर्याप्त कति छन् म भन्न सक्दिनँ, तर गठबन्धनको उम्मेदवारहरूको विषयमा जसरी आम रूपमा प्रश्न उठेको छ, नेकपा एमालेको उम्मेदवारहरूको बारेमा मैले प्रश्न उठेको खासै थाहा पाएको छैन, केही प्रश्नै छैनन् भन्दिनँ मैले,
ठ्याक्कै त्यो खालको छैन नि अनुहार त। अनि जित्ने अवस्था भएको भए अर्कै खालको उम्मेदवार आउँथ्यो कि एमालेको?
त्यस्तो त भन्नु भएन नि, त्यस्तो भन्नु भएन नि।
अनि
तर फेरि आज उठेका उम्मेदवारहरूको बारेमा यदि उम्मेदवार केन्द्रित भएर तपाईँले बहस गर्नुहुन्छ भने म त्यो बहसमा उत्रिन म तयार छु र म सक्छु, यति चाहिँ म कुरा गर्न सक्छु।
पक्कै पनि।
त्यो
ठाकुर गैरीले के भन्नुभयो भन्दाखेरि पात्रहरू छानेर मतदान गरौँ, गोप्य मतदान हो, गठबन्धनभित्र पनि क्रस मत हुन सक्छ यदि विवेक पुर्याउने हो, विवेक पुर्याउन सक्ने क्षमता छ भने, आत्मसात गर्न सक्ने ल्यागत छ भनेदेखि भन्ने उहाँले त्यो प्रश्न उठान गर्नुभयो। सक्छ गठबन्धनका साथीहरूले?
यो एउटा मैले पहिलोको कुरामा कस्तो छ भने जिम्मा लिँदाखेरिको कुरा गरेँ, अरूको अयोग्य हुनुहुन्छ, माओवादी सम्बद्ध अयोग्य हुनुहुन्छ भन्ने मनसायसहित होइन। उम्मेदवार उठाउने प्रक्रिया यस्तो थियो होइन, आफ्नो प्रक्रियाबाट थियो र उहाँहरूले आफ्नो तर्फबाट योग्य ठानेरै उठाउनु भएको छ। र त्यस कारणले के हुन्छ भने गठबन्धन भनेकै लेनदेनको कुरा हो। उहाँकोलाई माओवादीलाई काङ्ग्रेसले भोट हाल्ने, काङ्ग्रेसले माओवादीलाई भोट हाल्ने, अथवा समाजवादीले एकीकृत समाजवादीले जो जोसँग जससँग गठबन्धन छ भएपछि गठबन्धनमा भोट एकले अर्कालाई दिनुपर्ने र एकले अर्कालाई जिताउनु पर्ने स्थितिका बिचबाट होइन, बिचबाट भएको छलफल र बहस भएको कारणले चुनिएका निश्चित प्रतिनिधिहरूबाट निर्वाचित मान्छे त्यो कुनै न कुनै ढङ्गले त्यो पार्टीको दृष्टिकोण, विधान, उसको त्यसको राजनीतिक विचारधारा अँगालेका प्रतिनिधिहरू नै त्यहाँ आउँछन्, चाहे त्यो गोप्य मतदान भए पनि जे भए पनि त्यहाँ आउने भावनाले त्यो सम्भावना एकदम कम हुन्छ, न्यून हुन्छ, नम्बर एक। दोस्रो कुरा के छ भने हाम्रो मान्यजीलाई
दोस्रो कुरा त मैले थपेँ अब तपाईँलाई, दोस्रो कुरा मैले थपेँ, वामदेवलाई ल्याउँदाखेरि कति आलोचना भएको थियो, अहिले कृष्ण प्रसाद सिटौलाले ल्याउने प्रयास भइरहेछ। मान्छेले तपाईँले बुझ्नु भएको छ, कति भन्न सक्नुहुन्छ, आफ्नो ठाउँमा छ।
म त्यही कुरा भन्दैछु कि दोस्रो कुरा कस्तो छ भन्दाखेरि छनौट गर्न सकिन्छ कि सकिँदैन, नसकिने भने मतदान गोप्य छ, मतदाताको हिसाबले उसँग आफ्नो अधिकार त छ, तर त्यो अधिकार अङ्कुशपूर्ण अधिकार छ।
हो,
अहिलेको हाम्रो व्यवस्थाको परिणाम हामीले जसले पनि एमालेलाई भोट नदिएर गठबन्धनलाई दिन सक्छ त, त्यहाँ त्योबाट निर्वाचित उहाँ पनि त हेर्नुहुन्छ होला त त्यहाँ, होइन?
अङ्कुशपूर्ण अधिकार छ। अस्ति मङ्सिरको चुनावमा जनताले दिनुहुने होइन, अस्ति मङ्सिरको चुनावमा जनताले दिनुहुने, अहिले किन दिनुहुने
एमालेलाई ल मानौँ कि एमालेको उम्मेदवारलाई होइन मत नदिएर गठबन्धनलाई त दिनुहुन्न, त्यहाँ पनि दिने बनाउनुहुन्न, दिँदैन।
होइन? अस्ति मङ्सिरको चुनावमा इलाममा झलनाथ खनाललाई नदिएर एमालेको अर्को महेश बस्नेत भन्ने दिएको होइन, मानव मैले एउटा दृष्टान्त राखेको, जनताले दिइरहेको छ नि त।
जनस्तरबाट त स्वाभाविक हुन्छ, जनताबाट त
जनता विवेकपूर्ण निर्णय गर्छन् तर नेता गर्दैनन् किन?
होइन, राष्ट्रिय सभामै योभन्दा अघिल्लो पटक कोशी प्रदेशमा त त्यो भएकै छ त,
कोशी प्रदेशमा एउटा सिट त एमाले जितेको हो नि।
जननिर्वाचित जनताले त गर्छन्।
कोशी प्रदेशमै गएकोमा भएको छ नि त, किन?
हो, गएकै निर्वाचनमा एमाले एउटा सिट उम्काएको छ।
एउटा ऊ पनि भनौँ खुलापत्रबाट प्राप्त भयो, एउटा ऊबाट प्राप्त भयो अर्कामा, होइन?
अहिले एउटा दृष्टान्त मात्रै राख्न खोजेको मैले हो, यदि जनताले चाह्यो भने त सम्भावना रहेछ नि त।
त्यो हुँदै हुँदैन भन्ने पक्षमा बसेर होइन, तर के हुन्न भन्दाखेरि जसरी योग्य छन् भनेर भन्दा म धेरै नकारात्मक कुरालाई मैले उठाउँदिनँ, योग्य अवश्य पनि हुनुहोला। मैले अब अरू सबै ठाउँको मैले कम चिन्नु होला, कर्णालीमा मैले चिन्छु, एमालेबाट उठेको, काङ्ग्रेसबाट उठेको, माओवादीबाट उठेको, समाज एकीकृत समाजवादी उठेका सबै मान्छे जो हुनुहुन्छ, कुनै पनि छनौट गर्दाखेरि अरूबाट उठेको भन्दा त्यहाँ दिइहाल्न भन्ने जस्तो देखिँदैन नि त, त्यही अरू ठाउँ होला भनेर हेर्दछु।
होइन, माया प्रसाद शर्मा राष्ट्रिय सभामा आउँदाखेरि आलोचना भएन नि, किनकि पुरानो नेता एक किसिमको त्याग बलिदान भएको भन्दा मान्छेले खासै आलोचना गरेनन्, तर केही पात्रको किन आलोचना भयो त्यो त बुझ्नु पर्यो नि दलका नेताहरूले।
अब त्यो अब अहिलेलाई के हुन्छ भने अब मैले पहिले भने जस्तै जो जसले उठाउने एउटा अधिकार छ।
भन्न अप्ठ्यारो छ अहिलेलाई भन्न अप्ठ्यारो छ।
पहिले हामीको सहमति गठबन्धन हुँदाखेरि ल अहिले एकछिन मानौँ कि कृष्ण सिटौला पहिले उम्मेदवार भएर अहिले यतातिरबाट फेरि राष्ट्रिय सभामा उम्मेदवार हुनुभयो, त्यसलाई भोट दिनुहुन्न मानौँ एकछिनको लागि। विगतमा एमाले नारायण काजी श्रेष्ठ हो, त्यति बेला पनि उम्मेदवार हुनुहुन्थ्यो, उहाँलाई दिनुभएको थियो, नदिने प्रावधान भएर नदिए हुन्थ्यो।
गोर्खाबाट नारायण काजीलाई राष्ट्रिय सभामा लगेर उप प्रधानमन्त्री तथा गृहमन्त्री तपाईँले बनाउनु भएको छ।
तर मैले मेरो पार्टीको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, तर मैले किन उदाहरण भने उठ्ने र दिने यो प्रक्रिया रहिरहेको छ, दिइरहेको छ, यो कति राम्रो यसको बहसको विषय होला होइन।
हो, तपाईँहरू व्यवस्था विरोधीहरू सलबलाए, व्यवस्था विरोधीहरू हाबी हुन थाले, व्यवस्था विरोधीहरू बल्खुतिर देखा पर्न थाले भन्नुहुन्छ नि, कारण यही हो।
अब योसँग मात्र छैन, यो राष्ट्रिय सभाको अलिकति मैले एउटा के छ भन्दाखेरि यसका बारेमा त्यो प्रश्न उठेको छ नि, यो विभिन्न देशका आफ्नै अनुभव र उसको भनौँ प्रक्रिया परिचालनका विधिहरू छन् होइन।
एउटा दृष्टान्त हो यो, एउटा आम मानिसले मूल्याङ्कन गरेको विषय हो। अनि
उता त्यति बेला बेलायतमा एउटा ढङ्गको सामान्तहरूको प्रतिनिधि नभएको राजतन्त्र भएको स्थितिमा समावेश गराउने अथोरिटी सहित आएछ, उता भारतमा अर्कै छ होइन। हाम्रो यहाँ पनि लामो प्रक्रिया छ होइन,
अघि अधिवक्ता कृष्ण चौलागाईले भन्नुभयो नि, कपी गर्दाखेरि पनि नेपालमा भद्दा कपी गरिन्छ क्या।
होइन यहाँ पनि त्यो छ। अहिले यहाँको हाम्रो फेरि ठुलो एउटा सङ्घर्षबाटै हामीले केही पैदा गरेका छौँ, त्यहीँबाट ऊर्जासहितको मान्छेहरू छ, केही विषयहरू विधि नीतिमा सिक्ला जान्ला बुझ्ला, तर के छैन भने अयोग्य भनेर भन्ने ठहर गर्नुहुन्न, नम्बर एक। दोस्रो कुरा मलाई होइन,
होइन, मान्छेले किन अयोग्य भन्छन् भन्दाखेरि विधेयकै पत्तो नपाउने सांसदहरूले के कानुन बनाउँछन् भनेर मान्छे भन्न थाल्छन्। अनि सांसदहरूको अनि तपाईँहरू त्यही पनि भन्नुहुन्छ।
त्यसो भए त अब संसदीय व्यवस्थै अयोग्य भनेर त्यो जानु पऱ्यो नि त। त्यहाँ त राष्ट्रिय सभाको कुरा मात्र भएन नि त, त्यहाँ त मन्त्री अर्कोतिर हुनुहुन्थ्यो, सांसद अर्कोतिर थियो होइन। त्यहाँ पनि अब योग्य त्यो कहिलेकाहीँ के हुन्छ भने अब बिचमा त हाम्रो सम्माननीय अध्यक्षज्यूले रुलिङ गर्नुभएको थियो है, पहिले त्यो भइसकेपछि त्यो अलिअलि अलमल निश्चित रूपले पर्या हो, तर त्यही एउटा विषयले यो सबै कुराको निर्धारण गर्छ त? निर्धारण त गर्दैन।
विरोधीहरूलाई त अवसर भयो नि त, विरोधीहरूलाई ठाउँ पाए नि त। अनि
विरोधीहरूले मैले पहिलो शब्द मेरो के थियो भने केही गएका कमजोरीहरू अवश्य होलान्, तर के हुन्छ भने त्यसलाई सुझाव सल्लाह र हस्तक्षेप गर्न जनताको अधिकार छ।
ल भन्नुहोस् त।
तर यसलाई नै सम्पूर्ण चिजहरू खराब छ, योभन्दा अर्को कुनै किसिमको रामराज्य थियो, उसले धेरै राम्रो काम गरेको थियो, त्यता फर्क्यो भन्ने कुरालाई यसले कतै पनि अर्थ
नराम्रो
त्यसलाई तिनवटा
अस्तित्व राख्दैन, त्यो राख्दैन,
हुँदाखेरि पनि थोरै राम्रो होस् भन्ने आम मान्छेको अपेक्षा छ। राम्रो त्यो नराम्रो छ भने नराम्रोकै कपी गर्ने त होइन नि, राम्रो गर्न खोज्ने हो नि त, होइन?
नराम्रो कमी गर्नु
के भन्दै हुन्छ भैरवज्यू?
त्यसलाई खालि हामीले दुईवटा कोणबाट हेर्नुपर्छ जस्तो मलाई लाग्छ। एउटा चाहिँ अघि उहाँले भन्नुभयो जस्तै अहिले चाहिँ उम्मेदवार उठेकाहरूमध्ये आफ्नो दलको त्यसको स्ट्रेन्थका आधारमा कसले जित्छ कसले हार्छ परिणाम के आउँछ भन्ने एउटा पाटो हो।
क्षमताको आधारमा।
दोस्रो कुरा चाहिँ आज यो राष्ट्रिय सभाको निर्वाचनसँग जोडिएर जुन प्रकारको बहस, जुन प्रकारको चाहिँ आलोचना टिप्पणी र जुन प्रकारको चाहिँ दलहरूप्रति अथवा चाहिँ दलहरू उम्मेदवारहरूसँग जोडिएर उम्मेदवारप्रति र उम्मेदवारहरूसँग जोडिएर दलहरूप्रति जुन प्रकारको चाहिँ प्रश्नहरू उठेका छन्, त्यो प्रश्नहरूको निरूपण गर्ने हिसाबले आजका दलहरू चाहिँ अगाडि बढ्न तयार हुने कि नहुने भन्ने यो चाहिँ यो एउटा नैतिक प्रश्न पनि हो, यो चाहिँ के छ भने जिम्मेवारी बोधको कुरा पनि हो।
दलप्रति नकारात्मक दृष्टिकोण। हुने कहिले?
त्यो चाहिँ त्यसले त्यही त उठेका त्यो त यही प्रक्रियासँग हामीले चाहिँ के छ भने जानु पर्यो।
गल्तीमाथि गल्ती, गल्तीमाथि गल्ती हुने कहिले?
र तेस्रो कुरा भनेको चाहिँ स्वयं राष्ट्रिय सभालाई हामीले चाहिँ आगामी दिनमा कस्तो भूमिकाका साथ प्रस्तुत गर्ने हो, त्यो कुरा चाहिँ त्यो
तपाईँ आफै भन्नुहोस् त, अस्ति सूर्य थापासँग
कुरामा
पराजित प्युठानकी होइन दुर्गा पौडेललाई राष्ट्रपतिबाट मनोनयन गर्ने भनेर गठबन्धनले निर्णय गरिसक्यो।
मनोनित गराइदिएछ। हो, त्यही त, त्यही भएर निर्णय गरिसक्यो। त्यस कारणले
त्यस्तो निर्णय हामी सुनेर बस्नुपर्ने
अब त्यो चाहिँ के छ भन्दाखेरि
निर्णय गरेको छैन है।
चर्चामा आइसकेको छ मान्यज्यू।
त्यो कुरा चाहिँ के छ भने हो, त्यही
अनि आएको छ नि त।
भएर मैले तिनवटा कुरा गरेँ। एउटा अहिले हामीले नेपालको सन्दर्भमा प्रतिनिधि सभाको र राष्ट्रिय सभाको विषयमा कुरा गर्दाखेरि अहिले हामी राष्ट्रिय सभामा कुरा गर्दैछौँ। राष्ट्रिय सभाको आजको सङ्ख्या, राष्ट्रिय सभाको निर्वाचन प्रणाली, त्यसमा दलहरूले पठाउने गरेका उम्मेदवार र निर्वाचित हुने प्रक्रियामा चाहिँ खेलिएको भूमिकाका आधारमा हामीले आगामी दिनमा राष्ट्रिय सभालाई यही रूपमा यस्तै रूपमा राखिराख्ने हो वा हामीले यसलाई चाहिँ अझै उचाइमा पुर्याउने हिसाबले सोच्ने हो भन्ने एउटा प्रश्न आयो।
त्यो प्रश्नका बारेमा हामी जिम्मेवारपूर्वक बहस छलफल गर्नुपर्छ र एउटा टुङ्गोमा पुग्ने प्रक्रियामा जानुपर्छ।
पक्कै पनि
दोस्रो कुरा चाहिँ अहिले चाहिँ यो उम्मेदवारीसँग जोडेर उम्मेदवार उठाएको छनौटको विषयसँग जोडेर उठेका प्रश्नहरूका बारेमा सम्बन्धित दलहरूले सम्बन्धित उसले चाहिँ आगामी दिनमा चाहिँ ध्यान दिनुपर्छ र हाम्रा यदि हाम्रो तर्फबाट कमी भएको छ भने करेक्सन गर्नुपर्छ। र अहिले चाहिँ चुनावको सन्दर्भमा म फेरि चाहिँ सबै मतदातालाई आह्वान गर्छु कि अहिले चाहिँ जुन हिसाबले हाम्रो राष्ट्रिय सभामा उठेका उम्मेदवारहरूका बारेमा जुन प्रश्न उठेका छन् र स्वयं मतदाताहरूले प्रश्न उठाइराख्नु भएको छ कि ती मान्छेहरूका बारेमा मतदाताले भोट हाल्दाखेरि चाहिँ विवेक पुर्याएर भोट हालेर सही निर्णय गरून् भन्ने म अपेक्षा गर्छु।
ती पात्रलाई चाहिँ विवेक पुर्याउनु पर्यो भन्ने तपाईँको भनाइ छ। तर यहाँ तपाईँ यसो भन्नुहुन्छ, रेशम चौधरी के भन्छन्? राष्ट्रिय सभामा राष्ट्रपतिबाट चयन हुने उम्मेद्वार म हुनुपर्छ, किनकि म राष्ट्रपतिबाट आम माफी पाएको पात्र हुँ, त्यसकारण म हुनुपर्छ भनेर म सार्वजनिक मिडियामा मागिरहनु भएको छ।
त्यो
ल हेर्नु त, अनि
पनि गठबन्धनले राष्ट्रपतिको चाहिँ नि एक प्रकारले मैले भन्नुहुन्छ भने राष्ट्रपतिको पदको दुरुपयोग होइन, जस्तो
सार्वजनिक मिडियाबाट उनले मागिरहेको छ, नत्र केन्द्रको सरकार पनि तलमाथि हुन सक्छ। हो,
संविधान त जिल्ला अदालतले, उच्च अदालतले, राष्ट्रिय सर्वोच्च अदालतले फौजदारी अभियोग पुष्टि गरेका मान्छेहरूलाई माफी मिना गर्न सकिँदैन भन्ने किटानी व्यवस्थाको उल्लङ्घन गरेर राष्ट्रपतिले आम माफी दिएको हुनाले, त्यो पाएको राष्ट्रपतिबाट त्यो पत्र पाएको हुनाले उहाँले त्यो भन्ने कुरा त स्वाभाविक हो।
उनी राष्ट्रपतिले आम माफी दिएको पत्र बोकेर हिँडिरहेछन्, आम माफीको पत्र बोकेर हिँडिरहेछन्, हो, स्वाभाविक हो। अनि चोलगाईज्यू, यस्ता पात्रहरू अब रेशम चौधरीहरू राष्ट्रिय सभामा सिट चाहिन्छ भनेर दाबी गरिरहेका छन्।
यसमा यो क्लेम गर्नु एउटा कुरा हुन्छ र एक्सर्साइजको कुरामा चाहिँ अर्को हुन्छ।
हो
यो क्लेम चाहिँ कस्तो भयो भने रेशम चौधरी लगायत व्यक्तिहरूले जो राष्ट्रपतिबाट आम माफी पाउनुहुन्छ त्यो आम माफीसँग सम्बद्ध विषय चाहिँ सर्वोच्च अदालतले अथवा न्यायपालिकाको विशेष अधिकारीको विषय र यसले डाइरेक्सन दिनुपर्ने विषय थियो।
हो
फगत हाम्रो संविधानमा के गरियो भने हाम्रो संविधान अन्तर्गतबाट चाहिँ ऐन नियम बनाउन सक्नेछ भनेर तत्त इकाइलाई विशेष अधिकार दिइन्छ। विशेष अधिकार दिएको विषयमा चाहिँ सदनले त्यसलाई चनाखोपूर्वक अनुगमन गरेर त्यो ऐन कानुन नियमावलीहरू तर्जुमा भएको विषय चाहिँ संविधानसँग कति कन्ट्राडिक्ट गर्छ भनेर त्यसलाई चाहिँ आफ्नो विषय बनाउँदैन। त्यो विषय नबनाइसकेपछि संविधानमा लेखियो आम माफी पाउनेछ, दिन सक्नेछ, यो कम्प्लिट भयो, कस्तो व्यक्तिलाई दिन सक्नेछ भन्ने विषय चाहिँ परीक्षणको दायरामा आएन।
हो, नेताले चाहेको व्यक्तिलाई दिन सकिनेछ।
अब यहाँ हाम्रो फौजदारी कानुनले के भन्छ भने रेशम चौधरीलाई लागेको अभियोग चाहिँ फौजदारी कानुनको विषय थियो। फौजदारी कानुनको विषयलाई कसरी राजनीतिक आवरणमा जोगाइयो भन्ने कुरा चाहिँ अदालत स्वयंले बोल्दाखेरि फौजदारी मात्रै आँखाबाट हेऱ्यो, फौजदारी अभियोग प्रमाणित गर्यो।
हो
यता हाम्रो संवैधानिक हिसाबको व्यवस्था र दलगत हिसाबले हेर्दाखेरि चाहिँ कस्तो देख्यो भनेदेखि यो त राजनीतिक घटनाक्रम हो, राजनीतिसँग जोडिएको विषयलाई चाहिँ मिसन के हो भन्दाखेरि राजनीति हो, अन्तिममा पर्न गएको विषय चाहिँ के हो भन्दा मान्छे मरेको छ, मरेकोमा उसको प्रत्यक्ष संलग्नता छैन, संलग्नता छैन भनिसकेपछि उसलाई के को हिसाबबाट काउन्ट गर्यो भने त्यो दल जुन दल आन्दोलनमा होमियो त्यो दलको प्रमुख नेतालाई मात्र पात्र बनाएर चाहिँ यो के अरे अदालतले दोषी करार गरेको हुनाले राष्ट्रपतिले चाहिँ आम माफी दिने प्रचलनमा यो विषय छिरो। अब यसलाई हामीले
हो, उहाँ त त्यो घटना हुँदाखेरि 26 किलोमिटर पर छु म भनेर उहाँले प्रमाणित गर्नुभएको छ।
यसलाई जब हामीले यो संविधान जारी गऱ्यौँ नि, संविधानमा राष्ट्रपतिले दिन सक्नेछ भनेपछि यी बट क्लज कुनै पनि राखेनौँ हामीले।
अनि हो
जस्तो फौजदारी अभियोग लागेको व्यक्तिले चाहिँ यो अभियोगजन्य विषयहरू प्रमाणित भएको अवस्थामा र अनुसन्धानको प्रक्रिया चाहिँ फरक दायराबाट आउन सक्ने अवस्था हामीले तर्जुमा नगरेको हुनाले होइन, त्यो फौजदारी अभियोग लागेको व्यक्तिले पाएको अभियोग नै अन्तिम हो र त्यो प्रमाणित भएसम्म चाहिँ त्यसलाई दोषमुक्त गर्न सकिँदैन भनेर अक्विटेड हुने व्यवस्था हुन्छ नि, दोषमुक्त हुने व्यवस्था, त्यो हामीले कानुनमा त्यही किसिमको अनुसन्धान पद्धतिमा राखेनौँ। नराखिसकेपछि अहिले जटिलता के हो भने जस्तो रेशम चौधरी भनेको व्यक्तिहरूलाई चाहिँ
हो, एउटा दृष्टान्त मात्र पेश गरेको रेशम चौधरीको दावी प्रस्तुत भइसके पछाडि
राजनीतिक आवरणमा सानो दल छ तर त्यसको प्रभाव ठुलो छ।
होइन, त्यो त तपाईँले भन्नुभएकोमा त्यो त अहिले चाहिँ केही नेपाल ऐन संशोधनमा अहिले चाहिँ जुन सरकारले जुन चाहिँ त्यही कुरालाई पुष्टि गर्न आफूले गरेको चाहिँ गलत कामलाई आफूले गरेको गलत कामलाई स्थापित गर्नको लागि अहिले केही नेपाल ऐन संशोधन प्रक्रियामा चाहिँ धारा 64 हैन, त्यसमा चाहिँ के छ भन्दाखेरि त्यो कुरालाई चाहिँ के छ भने राजनीतिक आवरण दिएर राजनीतिक विषय बनाएर यो गर्न सकिनेछ भन्ने कुरा कानुन बनाएर त्यसलाई चाहिँ स्थापित गर्ने प्रयत्न गर्दैछ।
हो, संशोधन विधेयक प्रक्रिया संशोधन गर्ने,
र मलाई के विश्वास छ भन्दाखेरि त्यो धारा 64 यो विधेयक बनाउने प्रक्रियामा हामी खारेज गर्छौँ, यो पास हुन दिँदैनौँ।
त्यसले समाजलाई कहाँ लान्छ? प्रमुख प्रतिपक्षले पास हुन दिँदैन, गलत नजिर स्थापित गर्न दिँदैन।
होइन, प्रमुख प्रतिपक्ष मात्रै होइन, प्रमुख प्रतिपक्ष मात्रै होइन कि यसमा सत्ता पक्षका सांसदहरूको समेत हामी एक ठाउँमा छौँ र यो पास हुन हुँदैन र हुन दिँदैन, सक्दैन, त्यो कुरा चाहिँ बन्न सक्दैन।
गलत नजिर स्थापित हुन सक्दैन, कानुन बनेर आउन सक्दैन। अनि
त्यो विषय यदि सदनले र अहिले ठाकुर सरले भन्नुभयो जस्तै यदि यस्तो सद्बुद्धि र सद्विवेक नेताहरूमा पलायो भनेदेखि त देश बन्ने सम्भावना नै हुन्छ होइन।
संसदको सांसदहरूको विवेक र भयो भने त हामी धन्यवादै दिन्छौँ।
अब हामीले त्यो विषयमा अभ्यास गर्न पायौँ भने त धेरै राम्रो नै हुन्छ। त्यो
थिति र विधिको हामी पनि प्रशंसा गर्न पाऊँ, होइन?
पाउँ त्यो त्यो त्यो
त्यसमा म आफै त्यसको त्यो विधेयकमा संशोधनकर्ताहरूमध्ये म एउटा हुँ र म हाम्रो अहिले बहसमा हामीले त्यसमा गरिरहेछौँ र मलाई चाहिँ 100% विश्वास छ कि त्यो धारा हामीले चाहिँ त्यो विधेयकबाट हामी खारेज गर्छौँ।
अगुवाकर्ता मध्येको एकजना सांसद हुनुहुन्छ उहाँ। पक्कै पनि।
त्यो विधेयकको अथवा छलफलको विषय पनि कस्तो भने सत्ता भएको बेला र बाहिर भएको बेला केही विषयहरू अन्तर हुने गर्दछन्।
शर्माजी तपाईँ के हो?
यो हाम्रो नेपाली समाजमा म पनि सत्ता बाहिर भए भने एउटा सत्तामा आउँदाखेरि एउटा कुरा गर्ने।
सत्तामा आउँदा एउटा कुरा, सत्ता बाहिर अर्को कुरा, तपाईँले भन्ने कुरा त्यही नै हो सबैले।
त्यही रेशम चौधरीको विषयमै हाम्रो केपी कमरेडले नै एक ठाउँमा बोलेको उहाँकै भाषामा यिनी निर्दोष हुन्, अनावश्यक ढङ्गले तिनलाई झुलाइएको छ, किन सताइएको छ मलाई थाहा छैन भनेर उहाँले आफूले बोल्ने गर्नुभएको थियो होइन। सायद सत्तामा बाबा के गर्नुहुन्थ्यो मलाई थाहा छैन।
त्यो त माओवादीका साथीभाइले पनि बोलेका छन्, त्यो त काङ्ग्रेसका साथीभाइले पनि बोलेका छन्, माओवादीका साथीभाइले पनि बोलेका छन्।
अहिले पनि त्यो पनि त्यही विधेयकको धारा फेरि भोलि सत्ता पक्षमा चाहिने भयो भने त त्यही आवश्यक हुने होला फेरि।
हो
होइन, त्यो त व्यक्तिगत हिसाबले मलाई एउटा कुरा लाग्न सक्छ नि त, व्यक्तिगत हिसाबले।
मैले त्यो पास गर्नुपर्छ र अहिले सदनमा भए हुनाले पास गर्नुपर्छ, पढ्नु पर्दैन, मैले त्यसो केही पनि भन्दिनँ होइन।
तर के छ भन्दाखेरि कानुनको कार्यान्वयन गर्ने मामिला र व्यक्तिगत रूपले लाग्ने कुरा त अलग अलग कुरा हो नि। जस्तो अघि रेशमजीको यहाँ आवश्यक विषय बन्न नाम लिएर जरुरी थियो कि थिएन म जान्दिनँ, तर चाहिँ जस्तो अघि तपाईँले नै भन्नुभयो म यति किलोमिटर पर थिएँ भनेर उहाँले भन्नुभएको मलाई एज ए ठाकुर गैरेलाई उहाँले भनेको कुरा ठिक हो भन्ने लाग्न सक्छ, तर वास्तविकता के हो भन्दाखेरि जिल्ला अदालतले, उच्च अदालतले, सर्वोच्च अदालतले फैसला के गरेको, त्यो फैसला मान्ने कुरा त हाम्रो राजनीतिक रूपले हामीले त अरू सबै डिबेट जति गरे पनि सर्वोच्च अदालतको फैसला गरेपछि मान्ने गरेको हाम्रो
होइन, उहाँले सार्वजनिक मिडियाबाट नै राष्ट्रिय सभाको दाबी गर्नुभएको छ। हो, उहाँले भन्दै आउनु भएको छ। हो, कानुनको न्यायको अन्तिम सत्य अदालतलाई मान्ने कि नमान्ने सवाल त्यही नै छ, बहस त्यही नै बसेको छ।
मान्ने गरेको छौँ नि हामीले। तर के छ नि, तर आजको सरकारले गठबन्धनले त मानेन नि त्यो कुरा।
तर मान्छे के भन्छन् भन्दाखेरि बालकृष्ण खाँड लक्ष्मी कोइलीको साटा साटा के भन्ने पनि भन्छ मान्छेहरूले।
अझै तपाईँलाई अर्को कुरा बताउँछु मैले, अर्को एउटा कुरा बताउँछु।
लु भन्नुहोस् त।
जस्तो हाम्रो संविधानमा चाहिँ दल विभाजन हुनुको लागि, संसदीय दल विभाजन हुनुको लागि केन्द्रीय कमिटी र संसदीय दल दुवैमा 40% चाहिन्छ भन्ने कुरा हाम्रो संविधानमा हामीले निर्दिष्ट गरेर आएको हो।
हो, 40% पुग्नुपर्छ।
तर
अहिले पनि दल संशोधनको मतलब विधेयकमा त्यही राखिएको छ त।
अहिले चाहिँ मैले सुन्दैछु कि अहिले दल सम्बन्धी आउँदै गरेको चाहिँ पेश हुन लागेको विधेयकमा त्यही कुरा फेरि कायम गरिँदैछ।
40% संसद र दलमा 40%।
तर हिजो चाहिँ के छ भन्दाखेरि बिचमा चाहिँ के छ भन्दाखेरि अध्यादेश मार्फत अनि चाहिँ केन्द्रीय कमिटी वा संसदीय दलमध्ये कुनै एउटामा भए पुग्ने, त्यो पनि अब 20% भए पनि पुग्ने बनाएर
त्यो बेला त केपी ओलीले संसद विघटन गरेको, संसद संविधान सकिन लागेको, त्यसकारण संविधान जोगाउन लागि त्यसो गरेको भन्नुहुन्छ उहाँले त।
होइन। त्यस कारणले तपाईँ के छ भने मैले भनेको खालि हाम्रा स्थापित मान्यताहरू हामी किन त्यो चाहिँ दलमा पनि र केन्द्रीय कमिटीमा पनि 40% हामीले किन राखेको भन्दाखेरि देशमा यो सरकार ढाल्ने र चाहिँ अस्थिरता पैदाको कुरा साह्रै साह्रै लज्जापूर्ण कुरा भयो, त्यो कुरा रोक्नको लागि यो गरेर जानुपर्छ भन्ने कुरामा सबै कन्भिन्स भएर राखेको नि त,
के छन्? फोहोरी राजनीति स्थापित नहोस्। हो, 51-52का सूर्यबहादुर र लोकेन्द्र बहादुरहरू नजन्मिउन् भनेको, तर फेरि एमालेहरू फुटेर माधवहरू जन्मे भन्ने विषय उठाउनुहुन्छ।
नजन्मिउन् भन्नका लागि गरेको नि। तर होइन, त्यो भयो।
पक्कै म त्यसमा आउँछु म।
उता चाहिँ के छ भने 20% पुर्याइयो, संसदीय दलमा 20% भयो भने पुर्याइयो।
हो, त्यो त एमाले फुट्यो नि त, त्यस कारण त एमाले फुटाउन सजिलो भयो शर्माज्यू।
यो आन्दोलनमा पनि कतिपय हाम्रो कमरेड मान्यज्यू र हामी पनि सँगसँगै थियौँ।
अनि होइन, उहाँ कहाँ हुनुहुन्थ्यो भन्दा पनि उहाँले तिथिको कुरा गर्न खोजेको हो।
यो अरूको उसको पनि समानता थियो होइन।
हो,
पछि अब स्वाभाविक ढङ्गले काहीँ न काहीँ तलमाथि पर्दै जान्छ, राजनीतिमा यस्तो हुँदै जान्छ। तर के रहेछ भन्दाखेरि त्यो गर्ने बाध्यकारी स्थिति किन आइपर्यो होइन, किन जोगाइराख्नु पर्यो?
होइन, त्यही संसदको विषय, विघटनको विषय होइन, उसको त्यति बेला एकदम शून्यमातिर जाँदाखेरि अलिक बाध्यकारी ढङ्गले स्थापित गर्नुपर्ने स्थिति आइपऱ्यो नि त। त्यो हिसाबले नै हो।
एकैछिन आउँछु। यो राष्ट्रिय सभाको 6 वर्ष औचित्य साबित गर्न राष्ट्रिय सभाले सक्यो?
सक्छ, सक्छ।
चौलागाईज्यू सक्यो? सक्यो चौलागाईज्यू?
तर केही म भन्दा अरूभन्दा के हुन्छ भन्दाखेरि हामीले राष्ट्रिय सभामा केही मान्यताहरू स्थापित गरेका छौँ विगतभन्दा पनि।
ल भन्नुहोस् त।
एउटा पहिलो कुरा के छ भने राष्ट्रिय सभा केही एकाध विषयवस्तुहरूमा प्रतिनिधि सभाका केही बिम्बहरू पैदा नहुने भन्ने विषय हुँदैन, किनभने हामी दलगत मलाई भन्ने होइन, म दलगत राजनीतिमा लागेको हुनाले दलको प्रभाव स्वाभाविक ढङ्गले रहन्छ होइन, दलको प्रभाव स्वाभाविक ढङ्गले रहन्छ, त्यसलाई अन्यथा मान्नु पर्दैन।
प्रतिनिधि सभाको झल्को राष्ट्रिय सभामा पनि देखिएको छ। हो।
तर राष्ट्रिय सभामा के भएन भन्दाखेरि गनाउने गरी दलको भूमिका देखा परेन, समझदारीमै राष्ट्रिय सभा छ।
प्रतिनिधि सभा देखा पर्यो।
प्रतिनिधि सभामा के देखा पर्यो मैले किन भन्ने होइन, सबै देखिरहेको छौँ हामीले होइन, होइन।
एमालेको संसद अवरुद्ध नै तपाईँले उठाउन खोजेको हो।
त्यसपछि गएर अरू कुरा पनि के हुन्छ,
त्यसपछि तपाईँले के भन्नुभयो? एमालेको संसद अवरुद्धले कानुन बनाउन सकेन भन्नुभयो, सभापति समितिमा सभापति चयनले कानुन बनाउन सकेन भन्नुभयो। अब एमालेको अवरोध पनि हट्यो, संसद पनि चल्यो, सभापति पनि चयन भए। गएको अधिवेशनमा एउटा मिटर ब्याजी मात्रै ऐन बन्यो, त्यो पनि सडकको दबाबले।
यो
तपाईँले 66 करोड रुपियाँ खानुभयो, तर एउटा मात्रै कानुन बनाउनु भयो।
राष्ट्रिय सभाको दुईवटा कानुन छ होइन, दुई तिनवटा कानुनको विषयमा एउटा उसका निमित्त सन्देशसहितको पठाएको छ एउटा होइन, अरू दुईवटा छलफलमा एउटा समितिमा छ र एउटा प्रतिनिधि सभामा गएको छ, अरूभन्दा त्यहीँ भएको छ। र सदन चलाउने कुरा होइन, त्यसपछि गएर समिति चलाउने कुरा र अरू नीति योजना कार्यक्रमहरू बनाउने कुरामा फरक ढङ्गले छ।
माने जो एक वर्षको सबै हिसाब किताब गर्दाखेरि राष्ट्रिय सभा र प्रतिनिधि सभाको एक वर्षको हिसाब किताब गर्दाखेरि चाहिँ झन्डै 1 अर्ब खर्च भएछ, तर एउटा मात्र कानुन बनेछ।
यो कानुन एउटा त के हुन्छ भने यो त्यो बजेट अधिवेशन थियो होइन, बजेट अधिवेशनले बजेटमा देखा परेका समस्यालाई बढी हल गर्नेका आर्थिक विधेयकको कुरा, राष्ट्र उसको ऋण उठाउने विषयको कुरा, यिनी विषयहरूमा त त्यतातिरको जाने कुरा भयो। अत्र बनाउनु पर्थ्यो, कतिपय समझदारीमा बनाउला भन्ने ढिला हुने, कतिपय ढिला हुँदै जाने होइन।
कति कानुन बनाउनु पर्नेछ तपाईँलाई थाहा छ? प्रदेश चलाउने कानुन, प्रदेशले एउटा पुलिस गठन गर्न सकेको छैन, प्रदेशले एउटा खर्दालाई चाहिँ सर गर्न सकिरहेको छैन, त्यस्ता कानुनहरू बनेका छैनन्। तर तपाईँले तलब भत्ता खाइसक्नुभयो, अनि तपाईँहरूको फेरि व्यवस्था विरोधीहरू चम्के भनेर भन्ने के सडकमा? म तपाईँसँग आउँछु एकैछिन। अनि चौलागाईज्यू, यो विधेयक संसदमा प्रवेश गरे कानुन बनेन, एउटा कानुन बन्यो र झन्डै 1 अर्ब खर्च भयो। अनि कानुन नबनाउने अदालतले यसो गरेर उसो गरेर निर्णय गर्यो भनेर दलहरू उफ्रिने, तपाईँलाई कस्तो लाग्छ?
सुनिल सरको त्यो तर्क चाहिँ कस्तो भयो भने जस्तो यो सदनात्मक व्यवस्था अथवा ऐन कानुनको तर्जुमा गरेर त्यसमा हुने एक्सपेन्सेसको आधारमा आउने प्रडक्टको विषयबाट क्यालकुलेट गर्ने हो भनेदेखि हामीले त्यो गणितीय हिसाबमा गयौँ भनेदेखि संसद नै फेरि चाहिँ यसको काम छैन भन्ने सङ्घारमा पुगिन्छ। किनभने यो प्रडक्ट जुन अहिले हामीले भन्यौँ नि यति खर्च भइसके पछाडि यसको प्रडक्ट चाहिँ यति मात्रै हो त भन्ने हिसाबमा अझै पुगेको छैन चाहिँ हो। फेरि पनि सडकलाई मलजल गर्ने गरी जस्तो अहिले सदनमा भएको गणितलाई हिसाब किताब गर्ने हो भने राष्ट्रिय दलहरू भनेर अङ्कित भएका दलहरूमा यही के अरे यो राष्ट्रिय सभाको निर्वाचन हुने सङ्घारमा उभिँदासम्म चौथो दल आफ्नै प्रतिनिधिहरू छैन होइन। चौथो दलको विङ्स चाहिँ के अरे ग्रामीण तहसम्म पुग्यो त पुगेन। अब हामीले
प्रदेशमा पनि छैन, स्थानीय तहमा पनि छैन, राष्ट्रिय स्वतन्त्र पार्टीको
संविधानमा हामीले उसलाई राष्ट्रिय दल भन्नु पर्यो होइन।
पर्छ।
संवैधानिक प्रबन्धबाट हेर्दाखेरि चाहिँ साना दलहरू भनेर कलेक्टिभ फोर्समा आएका दलहरू भन्दा पनि भिन्न किसिमको एक्सर्साइज भयो। अहिलेको राष्ट्रिय सभाको निर्वाचन हुँदैछ। राष्ट्रिय सभाको निर्वाचनमा चाहिँ के अरे उम्मेदवार पनि डिक्लेयर भयो र भोटरहरू पनि डिक्लेयर छन्। कसले कहाँ हाल्नु पर्छ भोट भन्ने विषयमा दलगत हिसाबबाट नै प्रतिनिधित्व गरेर आएका के अरे प्रतिनिधिहरू हुन् नि, यिनीहरूको त सङ्ख्या त गनिसकिया छ। अब यसबाट चाहिँ
तर गएको निर्वाचनमा चाहिँ त्यो सङ्ख्यामा तलमाथि भएको छ। कोशी प्रदेशमा एमाले जितेको छ।
केही त्यो पहिलो अभ्यास भएको हुनाले त्यहाँका प्रतिनिधिहरूको चाहिँ केही सद्विवेक खुलेको हुनसक्छ। अब त्यो सबै ठाउँमा दिउँ त हामीले त्यो अभ्यास गर्न दिन सक्छौँ त?
खैर यो 11 गते टुङ्गो होला। मैले अलिक तपाईँलाई प्रतिनिधि सभामा लगेँ। अब संविधान जारी भएको 8 वर्ष भयो, 76 सालमा संविधान जारी भएको 72मा 76 सालमा संसदमा दर्ता भएको विधेयकले कानुनको मान्यता पाउन सकेको छैन। मैले भनिसकेँ 1 अर्ब सांसदहरूले खाइसके सेवा सुविधामा।
हो,
अनि अदालतले निर्णय गर्छ टिआरसी विधेयकमा अहिले अदालतको मान्यता स्थापित हुनुपर्छ भन्दाखेरि माओवादी त्यस्तो हुनसक्छ भन्दैछ। मैले दृष्टान्त मात्र राखेको। यसरी मुलुक चल्छ?
यस्तो यो विषयमा चाहिँ टिआरसी बिलको सम्बन्धमा प्रतिनिधित्व मात्रै हो।
मैले टिआरसी त एउटा प्रतिनिधि राखेको, थुप्रै छन्, 39वटा विधेयक छन्।
अरू अरू विधेयक अथवा अरू हिसाबबाट सदनले बनाउने ऐन नियमको विषयमा बोल्नु पर्ने विषय र विस्तृत शान्ति सम्झौता भएर नेपालको राजनीतिक दलहरूकै एक किसिमले भन्ने हो भनेदेखि संयुक्त हिसाबमा आएको प्रयासको विषयमा चाहिँ अलग किसिमको धारणा हुनुपर्छ। जस्तो यो के अरे शान्ति सम्झौता पश्चात सदनको व्यवस्थामा जाने भइसकेपछि नेकपा माओवादीसँग त्यो तत्कालीन हिसाबमा प्रतिनिधित्व गर्ने दलहरूले जे हिसाबमा सम्झौता गरेर टिआरसी बिल लगायतका विषयहरूमा चाहिँ तिमीहरूलाई प्रोटेक्सन हुने गरी माओवादीलाई चाहिँ घेराबन्दीमा नराखिकन हामी पनि तपाईँहरूको के अरे यो युद्धको नै एक भाग हौँ जसरी ल्याउनु भयो नि, हो त्यसको विषय भएको हुनाले यसमा चाहिँ अलग हिसाबबाट सोचिनु पर्यो। यो चाहिँ कमन दस्तावेज हो। न्यूनतम साझा समझदारी कायम भएर आएको विषयमा फेरि सदनात्मक व्यवस्थामा यत्रतत्र छरेको जसरी स्क्याटर म्याटरमा लानु हुँदैन यसलाई चाहिँ। यो कलेक्टिभ फोर्स
मैले भन्न खोजेको बिजनेस धेरै भयो, काम थोरै भयो संसदमा। अब एकल अधिकार सहितको सेना यो प्रहरी समायोजन सङ्घीय निजामती सेवा ऐन नबन्दाखेरि प्रदेश कति गाह्रो भएको छ?
होइन, त्यसमा तपाईँलाई थोरै तपाईँलाई
तपाईँ आफै भन्नुहोस् त, तपाईँ आफै कानुनको जानकार।
एकदम छ।
यसले कानुनको राज्यलाई कहाँ पुर्याउँछ? किन दलहरू कानुन बनाउन चाहिरहेका छैनन्? जसले कानुनको विधिको थितियो कुरा गर्नेहरू कानुन बनाउन चाहिरहेका छैनन्
यहाँ यसमा हाम्रो संवैधानिक प्रबन्धमै भएको त्रुटि त त्यहाँनिर छ।
को जस्तै
यहाँ हामीले चाहिँ संविधानमा राख्यौँ अवशिष्ट अधिकार भनेर राख्यौँ होइन, त्यो अधिकारमा सङ्घ प्रदेश र स्थानीय तहमा नपरेका अधिकारहरू चाहिँ सङ्घले प्रयोग गर्नेछ भनिसकेपछि यो प्रहरी होइन, नगर प्रहरी हुने के हुने, प्रदेशले बनाउने भन्ने अधिकार हामीले कहाँ राख्यौँ त? त्यो अधिकारै चाहिँ हामीले जस्तो यसैको विङ हुनसक्छ भन्ने परिकल्पना संविधानले गर्यो। अहिले हामीले माग्दाखेरि चाहिँ के भन्यो भनेदेखि प्रदेश प्रदेशबाट चाहिँ अब जस्तो प्रहरीहरू माग्न पाउनुपर्ने गरी लोकसेवा लगायतका विषयहरू पनि उनीहरूकै तहमा जानुपर्ने गरी भनेर अभ्यास गर्न खोज्यौँ। अब यो त यो हाम्रो अवशिष्ट अधिकार यो सङ्घमा रहनेछ भनिसकेपछि यी सबै विषय त कन्ट्राडिक्ट गरौँ, यिनीहरूले आन्दोलनमा जाने आन्दोलन गर्ने भन्ने कुरा चाहिँ यो संविधानसँग मेल खाने विषय भएन।
तर मन्त्री परिषदले 56,000 पुलिस प्रदेशमा पठाउने भनेर निर्णय गरिसकेका छ, कानुन बनेको छैन।
यो अवशिष्ट अधिकारको प्रयोग गरेर सङ्घले त सक्ने भयो नै। अब यो प्रदेश आफैमा हामी चाहिँ यसको अर्गान होइनौँ, हामी चाहिँ अटोनोमस बडी हौँ भन्ने हिसाबमा जुन एक्सर्साइज गर्न खोज्छ नि त्यसमा चाहिँ हो, त्यसमा यो मोडस अपरेन्डी मिलेन कि मोडस भिभेन्डीमा चाहिँ प्रदेश सरकार यतिसम्मको सार्वभौम सत्ता सम्पन्न हुन्छ, यिनीहरूले चाहिँ सङ्घसँग निर्भर गर्नु पर्दैन भनेर लेखियो।
दलीय मानसिकता मुखले र संविधानमा लेखियो, व्यवहारमा देखिए।
हजुर, व्यवहारमा देखिएन।
खैरेज्यू 4-5वटा मैले
होइन, मैले तपाईँले खालि आज अलिकता महत्त्व दिएर संसदको प्रभावकारी भूमिका स्थापित होस् भन्ने मनसायले त्यसमा केन्द्रित भएर तपाईँले जुन हिसाबले त्यहाँ तपाईँले जुन विषयलाई जोड्न खोज्दै हुनुहुन्छ त्यसमा योभन्दा अगाडि हामीले छलफल गरेका पहिलो नम्बर कुरा दलहरूले उम्मेदवार छान्दाखेरि त्यो राष्ट्रिय सभामा रहेर प्रतिनिधि सभामा रहेर योग्यतम ढङ्गले भूमिका निर्वाह गर्न सक्ने मान्छे छानुन् भन्ने एउटा अपेक्षा भयो।
हो मेरो मनसाय त्यही हो छलफलको। हो
त्यसो भयो भने त्यो संसद प्रभावकारी हुन्छ।
पक्कै पनि
दोस्रो कुरा चाहिँ मतदाताले चाहिँ विवेकपूर्ण र ठिक निर्णय गरेर ठिक मान्छेलाई भोट हालुन्, जसले गर्दाखेरि भएका उम्मेदवारहरूमध्ये योग्य मान्छे निर्वाचित भएर त्यो भूमिका निर्वाह गर्न सक्छ व्यक्तिका हिसाबले नपरोस्।
संसदमा बिल अलपत्र नपरोस्, दबाब र प्रभाव परोस् उनीहरूको।
अब रह्यो दोस्रो कुरा, उठाइएका उम्मेदवारहरूमध्ये जोसुकै पनि निर्वाचित भएर आइसकेपछिको परिस्थितिमा निर्वाचित भएर जब राष्ट्रिय सभा र प्रतिनिधि सभा गठन भएर शपथ ग्रहण गरेर यो प्रक्रिया अगाडि बढिसकेपछि अब त्यो संसदलाई प्रभावकारी बनाउने, त्यो संसदको भूमिकालाई प्रभावकारी बनाउने र स्थापित गर्ने उद्देश्यमा त्यसको सबभन्दा मुख्य लिड चाहिँ सरकारको हुन्छ।
हो पक्कै पनि हो,
जस्तो यो सगरमाथा टेलिभिजनको चाहिँ कार्यक्रमहरू रोचक बनुन्, प्रभावकारी बनुन्, यसले चाहिँ यो यसका सबै देशका जनताले यो सगरमाथा टेलिभिजन नछुटाएर हेर्ने परिस्थिति बनोस् भन्नका लागि यसको सञ्चालकले यहाँहरूले गर्ने मेहनतमा भर पर्छ नि त, हो नि।
पक्कै पनि हो,
हो, त्यस्तै राष्ट्रिय सभाले कति परिणाम दिन सक्छ, प्रतिनिधि सभाले कति परिणाम दिन सक्छ भन्ने कुरा जबसम्म सरकारले सदनमा बिल पेश गर्दैन, संसदका काम के छन् त भन्दाखेरि एउटा कानुन बनाउने, दोस्रो हरेक वर्ष चाहिँ सरकारको नीति कार्यक्रम बजेट बनाउने, अनि जनताका चाहिँ समस्याहरूलाई सदनमा चाहिँ उठाउने र सदन मार्फत सरकारको ध्यानाकर्षण गरेर समस्या हल गर्नको लागि लिड गर्ने, यही त कुरा मुख्य रूपमा।
हो। त्यो भनेको तर राजनीतिक दलको किचलो भयो, कानुन बन्न सकेन, कानुन बन्न सकेन संसदमा।
त्यस कारणले तर आज के भयो, आज के भयो होइन, किचलो छोडिदिनुहोस्, किचलो छोडिदिनु, किचलो त भइरहन्छ, किचलो भइरहन्छ, तर किचलो भए पनि त्यसको समाधानका लागि पहिलो शर्त के हो त भन्दाखेरि सरकारले सदनमा बिल पेश गर्नु पर्यो, पहिलो नम्बर कुरा।
हो,
सरकारले बिल पेश नगरिकन सदन, जस्तो अहिले भन्नुहोस् न, यो अहिलेको हिउँदे अधिवेशन त आज त आधा आधी हामी लगभग केही नभए पनि एक महिना त सदन चलिसक्नु पर्ने हो।
गएको अधिवेशनमा हो, अत्तोपत्तै छैन।
अहिलेसम्म चाहिँ सदन कहिले बोलाउने हो भन्ने कुराको अत्तोपत्तो छैन। त्यो त प्रतिपक्षले बोलाएर त सदन बोलाइँदैन नि त, त्यो त सांसदहरूले बोलाएर त बोलाइँदैन नि त।
हो,
त्यसको लागि सरकारले सदन बोलाउनुपर्छ।
मन्त्री परिषदले अधिवेशनमा विधेयक प्रस्तुत गर्नु पर्यो,
हिउँदे अधिवेशन पुसको पहिलो हप्ता ढिलोमा पनि पुसको पहिलो हप्ता सदन बोलाउनु पर्ने हो। अहिलेसम्म सदन बोलाउने कुराको कुनै चासो छैन।
तर प्रतिपक्षले पनि दबाब दिनु पर्यो नि त, कानुन चाहियो नि त, कानुन बनाउने दायित्व तपाईँहरूको पनि हो त।
होइन, हामीले त आज तपाईँसँग मैले उठाएँ नि, हामी प्रश्न उठाइरहेछौँ। हामी केही सांसदहरू हिजो पनि एक हप्ता अगाडि पनि हामी सभामुख कहाँ गएर किन सदन बोलाउनु भएन, के हो सरकारलाई तपाईँले भन्नु पर्यो भनेर हामीले भनिराखेका छौँ।
अनि हो, तपाईँहरू होइन, कानुन नबन्दाखेरि अदालतको आदेशमा निर्भर हुनु पर्यो भनेर भन्ने तपाईँहरू होइन।
त्यस कारणले अहिलेसम्म तपाईँले अघि भन्नुभएको सुन्नु न, मेरो कुरा सुन्नु न, अघि तपाईँले भन्नुभएको चाहिँ यो गएको एक वर्षमा तिमीहरूले यति तलब खायौ तर एउटा मात्रै पास गर्यौ भनेर तपाईँले प्रश्न उठाउनु भयो नि।
अहिले दल विभाजनको समस्या पनि हो, हो,
तर सदनमा चाहिँ गएको एक वर्षमा सदनमा सरकारले कतिवटा बिल बनायो, सदन कति महिना चलायो,
प्रतिपक्ष कति महिना बन्द गर्यो, कति महिना हो,
बन्द गरेन। हामी त खालि बजेट अधिवेशनमा एउटा भ्रष्टाचारको केसमा त्यसको छानबिनका लागि हामीले आवाज उठायौँ। अनि सदन चलेपछि सदनले बिल बिजनेस पायो न पाएन।
दलहरूको विषयमा कति संसद अवरुद्ध भयो? पाएन,
अहिले पनि हिउँदे अधिवेशनका लागि बिजनेस चाहिँ सदनमा चाहिँ विधेयक सरकारले टेबल गरेको समाचार तपाईँले बजाउनु भएको छ?
छैन।
छैन।
हो,
भनेपछि यो सदनलाई चाहिँ प्रभावकारीहीन, प्रभावविहीन बनाउने, सदनलाई फङ्सनलेस बनाउने, अहिले पनि अध्यादेश ल्याइरहेको छ सरकारले। हिउँदे अधिवेशन 15-20 दिन अगाडि चल्नुपर्ने सरकारले अध्यादेश ल्याइराखेको छ।
अध्यादेश ल्याइरहेछ,
भनेपछि यो चाहिँ के छ भने यो अहिलेको सङ्घीय संसदलाई अहिलेको गठबन्धनको नेतृत्वको सरकारले यसलाई पङ्गु बनाउन खोजिराखेको छ, यसलाई फङ्सनलेस बनाउन खोजिराखेको छ।
पङ्गु बन्न खोज्यो शर्माज्यू। तपाईँहरू कानुन नबनाएर, कानुन चाहियो भने कानुन नबनाएर
यस्तो चाहिँ स्थिति।
यो यसको
तपाईँ संसदलाई पङ्गु बनाउन खोज्दै हुनुहुन्छ। हुन त माओवादीले चाहेको त्यही हो, त्यस कारण त्यस्तै हुँदैछ भन्छन् मान्छेहरू।
माओवादीले के चाहन्थ्यो र?
यो संसद, यो अहिलेको संसद जनवादी संसद होइन, त्यस कारण यो पङ्गु नै होस् भन्ने चाहन्छ मनदेखि माओवादीले चाहिँ।
जो गलत छ त्यही प्रचार भयो।
ए जे गरेको थियो त्यही प्रचार भयो।
हामीले जसरी यो हिजोको संवैधानिक राजनीतिक संविधान होइन, यो ठुलो सङ्घर्षबाट होइन प्राप्त भएको सबैको साझा, मैले सबैको साझा दस्तावेज हो।
प्राप्त उपलब्धिको सङ्घीय लोकतान्त्रिक सङ्घीय गणतन्त्रको सदन हो। तर यस्तो छ हालत, उही पञ्चायत जस्तो हालत छ, उही 46को संविधानको जस्तो हालत छ।
दरबारिया बाहेकहरूको भनिसकेको अनि 46 47को संविधान होइन, त्यसकारण माओवादी यसमा भ्रमित छैन।
अनि
यसलाई सुदृढ गर्ने, व्यवस्थित गर्ने र होइन जनवादी बनाउने भनौँ न, भाषाका हिसाबले जे बुझे पनि होइन जनपक्षीय बनाउने कुरामा पहल गर्छ, जोड गर्छ।
39वटा विधेयक छ सदनमा, तपाईँलाई टिआरसी भन्दा बाहेक अर्को चासो छैन।
ए होइन,
सम्पत्ति शुद्धिकरण छ, अख्तियार छ, पुलिसको छ, कर्मचारीको छ, अनि
दोस्रो कुरा, दोस्रो कुरा के छ भन्दाखेरि, दोस्रो कुरामा के छ भने म संसद हो, सरकार पक्षधर पार्टीको प्रतिनिधि भए हुनाले त्यसका पक्षधरतामा बोल्नुपर्छ। संसदले के गर्छ भने संविधान उसको कानुन बनाउनुपर्छ, सदन चल्नुपर्छ भन्छ, त्यो कर्तव्य हुन्छ उसको, छिटो चल्नुपर्छ भन्ने। अस्ति पनि प्रधानमन्त्रीज्यूसँग, सामान्य प्रधानमन्त्रीसँग भेट भयो, सदन कहिले चल्छ किन यो बन्द भएको छ, के कारण हो भन्दाखेरि यो राष्ट्रिय सभाको निर्वाचन सकेपछि लगत्तै पहिलो दोस्रो हप्ता अथवा पहिलो हप्ताको तेस्रो हप्ताको पहिलो पहरमै चल्छ भनेर भन्ने उहाँको कुरा थियो। यो संविधानको।
अब बजेट अधिवेशन बोलाउने बेला हिउँदे अधिवेशन हुने भयो।
अनि दोस्रो कुरा के हुन्छ, एकछिन मलाई अब अर्को कुरा के हुन्छ भन्दाखेरि तपाईँहरूको चासो टिआरसीमा मात्र छ भनेर भन्ने कुरामा त्यो एउटा कुरा के हो भन्दाखेरि शान्ति प्रक्रियाको एउटा अङ्ग हो।
बजेट अधिवेशन बोलाउने बेलामा हिउँदे अधिवेशन हुने भयो। ल भन्नुहोस् त।
त्यो भएन भने कतै न कतै द्वन्द्व रहिराखेको छ भन्ने कुरा व्यक्त गर्छ, त्यसलाई हल गर्नुपर्छ। त्यसलाई गिजो ल्याएर कुनै न कुनै लट्ठी टाउकामा राखिराख्छौँ भनेर भन्ने सोच्यो भने त्यो टाउका आफै लाग्न सक्छ, त्यस्तो गर्नुहुन्न।
तर संहितामै
त्यसलाई सजिलो गरी म एउटा कुरा भन्छु कि म पछि म एउटा कुरा भन्छु।
फेल हुने, प्रदेशले नै खारेज हुने खालका विधेयकहरू पनि त कानुन बनेका।
अब त्यसको मर्काको हिसाबमा मैले भने म यो रोस्टमबाट नेपाली जनतालाई के भन्छु भने मेरो आफ्नो परिवारको द्वन्द्वको जनयुद्धको बेलामा 11 जना मान्छेहरू शहीद भएका छन्, मेरो परिवारको भाइ बहिनीहरू भतिजा भतिजीहरू गरेर।
अनि हो,
के त्यही फर्किएर हामीले मन नपरेका नेताहरूका बारेमा खोजेर हैन उहाँका नाममा मुद्दा लगाउने र फेरि पुनरावृत्ति गऱ्यौँ भने शान्ति प्रक्रिया सही ढङ्गले निष्कर्षमा पुग्छ त? त्यही फर्केर गरेपछि हुन्छ?
बाबुराम भट्टराई र पुष्पकमल प्रचण्ड सरकारको नेतृत्व गरेर कतिपटक भयो?
अहिलेको सङ्क्रमणकालीन परिस्थितिलाई हेरेर त्यो सबै सुन्नु न, यो बलिदान कुनै पनि ढङ्गले कति ठिक भयो होला, कति बेठिक भयो होला, कति योजनामा थियो होला, कति गैर योजनामा थियो होला, काहीँ न काहीँ भयो होला, राज्य पक्षबाट विद्रोही पक्षबाट होइन त्यो भयो होला।
मैले भन्न खोजेँ केपी ओलीलाई कुनै समय केपी ओली के भन्नुहुन्थ्यो, टिआरसी विधेयक टुङ्ग्याउँ भनेर उहाँले सार्वजनिक रूपमा बोल्नु भएको छ, त्यसमा प्रचण्डको चासो भएन भयो।
त्यसको त निकास र निदान गर्नुपर्छ नि त।
केपी ओलीले चासो राख्दाखेरि प्रचण्डलाई किन चासो भएन?
अब त्यो म अहिले त्यो के भन्न कोही पनि के भन्न सकिनँ भने हामी 3 वर्ष सबै एउटै पार्टीमा रहेर काम गरेको होइन, काम गरेको त्यति बेलै म सँगै एउटै पार्टी हुँदाखेरि संसद भएर आएको पनि हो होइन।
अनि टिआरसी विधेयक अनि होइन, यदि साँच्चै नै सदाशय र मनसाय थियो भने त केपी ओलीको पनि तपाईँले मान्नु पर्दैन थियो। अनि
त्यहाँ छलफलका विषयवस्तुहरू पनि राम्रोसँग थाहा छ, बुझिन्छ। म नकारात्मक कुरा के भन्न चाहन्न भने अहिले यो राष्ट्रिय मुद्दा हो, त्यति बेला हामी सबै सहभागी भयौँ, यो त्यो ढङ्गले 7 राजनीतिक दल विद्रोही माओवादी पक्ष भनेर भन्ने थियो होइन।
खै त्यो व्याख्या हामी त्यस्तो छुट्टै छलफल गरौँला।
त्यो मैले त्यो गरिसकेपछि त्यो सबै भइसकेपछि अहिले कसैले पनि होइन अर्को अल्झाउनु हुन्न भन्ने मेरो कुरा हो होइन।
मैले विधेयक अलपत्र विधेयकहरूले कानुनको रूप पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। सम्पत्ति शुद्धिकरणको छ, अख्तियारसँग सम्बन्धित छ, भ्रष्टाचारलाई पाता कस्नु परेको छ, यस थुप्रै विधेयकहरू छन्।
अब यो त्यहाँभित्रबाट अर्को पनि के छ, ठिक छ, त्यो ठिक छ।
तर विधेयक कस्ता आउँछ भने 5 वर्ष
विधेयकहरूमा त अहिले हामीले राष्ट्रिय सभामा छलफल चलाइरहेका छौँ।
पछाडि भ्रष्टाचारलाई उम्काउने अनि अपराधीलाई राजनीतिक रङ छ भने छुटकारा दिने खालका विधेयक आएपछि कस्तो खालको कानुन बन्छ, कस्तो समाज बन्दैछ, कस्तो खालको नीति नियम बनाउन खोज्दै
यो एउटा कुरा के,
होइन,
हुन्छ, होइन?
एउटा के
त्यसमा फेरि के छ भने उहाँको भनाइमा मेरो सहमति के छ भने यो चाहिँ होइन, यो टिआरसी विधेयकलाई छिटो टुङ्ग्याउनुपर्छ भन्ने कुरामा आज सबभन्दा बढी अहिलेको गठबन्धनभन्दा ज्यादा छिटो टुङ्ग्याउँ भन्ने ठाउँमा नेकपा एमाले छ।
शान्ति प्रक्रियालाई
नेकपा एमाले मुख्य होइन, तर मैले भन्छु नि त चारवटा
देखावटी मात्रै छ भन्छन् माओवादी साथीभाइ त।
कसरी टुङ्गो हुन्छ होला?
विषय चाहिँ होइन, अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन नहुने कुरा, फौजदारी अभियोग पुष्टि भएका अपराधहरूले क्षमा पाउनुहुन्न भन्ने कुरा, अझै खास गरी चाहिँ के छ भन्दाखेरि पीडकले न्याय पाउने, पीडितले दण्डित हुने, त्यो चाहिँ के छ भने त्यो चाहिँ जस्तो मान्छे मारिँदाखेरि चाहिँ क्रस फायरिङमा मान्छे मारिएको कुरा र बिना चाहिँ कुनै झैझगडा छैन, कुनै द्वन्द्व छैन, घरमा गएर चाहिँ नि घाँटी रेटेर मान्छे मारेको कुरा एउटै हो भनेर परिभाषित गर्न पाइँदैन।
अदालतको विषय अन्तर्राष्ट्रिय अनि च्याप्प समातेर झुन्ड्याएकोलाई चाहिँ राजनीतिकरण गर्न पाइँदैन भन्ने तपाईँको।
यस्ता केही मूलभूत विषयहरूमा यदि चाहिँ गठबन्धन तयार हुँदाखेरि गठबन्धन यी मान्यतामा जस्तो अन्तर्राष्ट्रिय कानुनलाई चाहिँ मान्नुपर्छ, संयुक्त राष्ट्रसङ्घको बडापत्रमा उल्लेखित मान्यताहरूलाई मान्नुपर्छ भन्ने कुरामा विवाद गर्नुपर्ने कुरा हो र?
तर टिआरसी विधेयकलाई टुङ्गाउनु, टिआरसी विधेयकलाई गरिदियो। तर एमाले शान्ति प्रक्रिया निष्कर्ष दिन तयार छ।
एकदम यी चाहिँ हाम्रा यी
म
हिजो राज्य सत्ता, राज्य संरचनासँग, राज्य सत्तासँग कानुन थियो, अड्डा थियो, अदालत थियो, संरचना थियो।
कुराहरूमा
उसले त्यसका रूप रङ्ग सबै मिलाएको हुन सक्छ, गर्न सक्छ होइन।
खैर म त हो
अहिले त्यो कुरा खोज्यौँ, त्यही खोज्यौँ भने मैले ऊ नगरिकन एउटा कुनै ती मध्येका, मैले पहिले भने ती मध्येका कुनै न कुनै सदस्य एउटा कुनै मान्छेका बारेमा त्यहीँ बस्दा बस्दै गएछन् भने आज त्यही कुरा उठाएर समाधान हुन्छ।
पक्कै नै दुधको दुध पानीको पानी भएर शान्ति प्रक्रियालाई निष्कर्ष दिनुपर्छ, विधेयकलाई कानुन बनाउनुपर्छ। एकछिन सौलखाईज्यू, यो कानुन नबन्दाखेरि चाहिँ अदालतलाई कति समस्या परेको छ?
त्यो अदालतलाई समस्या परेको विषय त अहिले हामीले संविधान अन्तर्गत बनेको यो मुलुकी ऐनको नयाँ व्यवस्था अन्तर्गत 155 र 137 को व्यवस्थाको अभ्यासमा नै हामीलाई त्यो विषय चाहिँ राजनीतिक विषय हो या त्यसबाट चाहिँ जस्तो हामीले राख्यौँ नि संविधानमा, के अरे यो ऐन कानुनमा राख्यौँ, 1 वर्षसम्मको कैद पाएको व्यक्तिहरूलाई चाहिँ जस्तो यो प्यारोलहरूमा राख्न सकिने र त्यो कैद किन्न सकिने भन्ने व्यवस्थामा राख्यौँ 1 वर्षसम्मको।
हो हो।
त्यो अभ्यासको निहित स्वार्थ चाहिँ कस्तोमा लगेर जोडियो भनेदेखि फेरि जजसँग लगेर जोडियो, उसले दिन चाहेमा भन्ने शब्दमा राखियो। हो, तत्त इकाइसँग सम्बद्ध ऐन नियमावली तर्जुमा नहुँदाखेरि यस्ता समस्याहरू धेरै छन्। यिनै समस्यासँग
तपाईँले एउटा दृष्टान्त राख्नुभयो, अरू थुप्रै समस्या परे हुन सक्छ होइन?
यी यस्ता जेलिएका समस्याहरूको निदान भनेको जस्तो टिआरसी बिलको सम्बन्धमा चाहिँ यो बृहत हिसाबमा भएको समझदारी अनुकूलको विषयबाट टुङ्ग्यो भने यो राजनीतिक विषय सेटल भइसकेपछि अरू कानुनका विषयहरू।
टिआरसी त एउटा प्रतिनिधि भयो, अरू थुप्रै मैले त भने 39वटा विधेयक छन्, महत्त्वपूर्ण विधेयक छन्।
हजुर, यससँग सुनिल सर कस्तो कन्ट्राडिक्ट गर्यो भने सुनिल सर, यो विषयसँग जोडिएर टिआरसी बिलको विषयमा अघि ठाकुर सरले भन्नुभयो नि चारवटा विषयमा चाहिँ ऐन कानुन प्रचलित नजिर, सर्वोच्च अदालतले तयार गरेको फैसला जुन अभिलेख अदालत भनेर छ नि तिनीहरूलाई हेरेर गरौँ। अरू विषयमा चाहिँ हाम्रो के अरे बृहत्तर समझदारीमा हामी पनि एक भाग हौँ है भन्नुभयो। अब त्यो चारवटा कुरालाई हेर्न लाग्यो भनेदेखि यो अगाडि बढ्छ त भन्दा बढ्न सक्दैन।
त्यो दलको एउटै टेबलमा बसेर टुङ्ग्याउने विषय हो, त्यो राजनीतिक विषय पनि हो।
यदि यसमा चाहिँ त्यसैले अन्तर्राष्ट्रिय ट्रेन्ड हेर्नु पर्दा यस्तो विषयमा
म अन्तिममा छु ठ्याक्कै यो विषय भन्दा अन्तिममा यो कानुन नबन्दाखेरि अदालत कति प्रभावित भएको छ, कति अदालत अप्ठ्यारो परेको छ, कति तपाईँलाई बहसमा समस्या भएको छ यही विषयमा?
100%, त्यसैले 100% प्रभावित छ र 100% स्वेच्छाचारिता अदालतले अदालतको स्वेच्छाचारिता लागू गर्दैछ, कार्यकारीले कार्यकारीको स्वेच्छाचारितामा छ यता।
अदालतले अदालतै निर्णय गरिरहेछ, आदेश दिइरहेछ, कार्यकारी गरिरहेछ, न्यायपालिका न्यायपालिका, व्यवस्थापिका व्यवस्थापिका, कार्यपालिका कार्यपालिका आफ्नो तरिकाले हिँडिरहेछन्।
हजुर,
तपाईँहरू तिनजनालाई आभार व्यक्त गर्न चाहन्छु यो समय र संवादको लागि।
हस्, धन्यवाद,
आज हामीले राष्ट्रिय सभाको निर्वाचन, त्यस पछाडि कानुन विधेयक अड्केर अलपत्र र बिजनेस धेरै काम थोरै सदनमा, यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका सांसद युवा नेता ठाकुर गैरे। त्यसै गरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका सांसद, राष्ट्रिय सभाका सांसद माया प्रसाद शर्मा र त्यसै गरी अधिवक्ता कृष्ण चौलागाई। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।